नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। भिजिट भिसा प्रकरणले संसद तातिरहेको छ। सडकदेखि सदनसम्म यो विषयले राम्रै स्थान पाइरहेको छ। प्रतिपक्षीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्न छोडिरहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डा र मुद्दा नै यसमै केन्द्रित रहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि चर्को आलोचना गरेको छ। तर प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गरेर भिजिट भिसा प्रकरणमा समिति बनाउनको लागि समय आलटाल गरेको भनेर त्यो खालको आरोप पनि लगाइरहेका छन्। भिजिट भिसा प्रकरणमा फेरि सत्तारूढ दलहरूले अब 2-4 दिन पछाडि भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्ने र त्योसँगै संसदमा रहेका विधेयकहरू पनि अगाडि बढ्ने भनेर प्रतिक्रिया दिइरहेका छन्। त्योसँगै सरकारले प्रस्तुत गरेको बजेटमा संसदमा सांसदहरूले चर्को असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ दलहरूको सांसदहरूले नै असन्तुष्टि व्यक्त गरेका छन् र चर्का शब्दहरू प्रयोग गरेका छन् र संसदमा यतिखेर यो विषय पनि तातिरहेको छ भने बजेटको विषयमा असान्दर्भिक र पक्षपाती भयो भनेर पनि सांसदहरूले त्यो खालको आलोचना गरेका छन् भने नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति जोडेर आज हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्री महेन्द्र बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ,
अब तपाईँले भिजिट भिसा प्रकरणमा सत्तारूढ दलसँग दुई बुँदे सहमति गर्नुभयो। अस्पष्ट र अस्पष्ट त छँदैछ, त्यसमा पनि केही खास खास मुद्दामा सौदाबाजी गर्नुभयो भनेर अहिले माओवादी केन्द्र र विशेष गरी पुष्पकमल दाहाल प्रचण्डलाई त्यो आक्षेप लगाइरहेको छ। अब आक्षेप कहाँसम्म आजका सञ्चार माध्यमले लगाएका छन् भन्दाखेरि 61 किलो सुन तस्करीमा जुन आरोपित कमला रोक्काको पक्राउदेखि लिएर माधव कुमार नेपालको जग्गा प्रकरणदेखि लिएर अग्नि सापकोटाको द्वन्द्वकालीन मुद्दालाई समेत प्रचण्डले सौदाबाजी गरे भनेर त्यो खालको टिप्पणी भइरहेको छ। खास त्यही हो कि यो दुई बुँदे सहमतिको अन्तरङ्ग चाहिँ के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक छ। अब अहिलेको संसद अवरुद्ध हामीले दुई बुँदे सहमति गरेर खोल्यौँ र दुई बुँदे गर्न आवश्यकता थियो कि थिएन भन्ने प्रश्न पनि उठिरहेको छ। र तपाईँले भने जस्तै हामीले सदन खुलाइसकिसकेपछि विभिन्न प्रकारका टिप्पणीहरू, प्रतिक्रियाहरू पनि आइराखेका चाहिँ छन्। यो स्वाभाविक चाहिँ हो। मान्छेको चेतनाको लेभलको आधारमा बोल्छ, यसमा कुनै दिन दोष छैन, किनकि लोकतान्त्रिक व्यवस्था हो। यसभित्र सबैले आफ्ना चेतनाहरू, आफ्ना लेभलहरू, आफूले लागेका विषयवस्तुहरू स्वतन्त्रपूर्वक राख्न पाउने मौलिक हक नै हो। त्यो हकको प्रयोग आम नागरिकले प्रयोग गर्न पाउँछ। तर जे आरोप लगाइएको चाहिँ छ, अहिले सदन किन खुलाइयो भन्ने प्रश्न जो चाहिँ छ,
हो, माओवादीले कहाँनिर सौदाबाजी गर्यो, कहाँनिर बार्गेनिङ गर्यो?
हामीले स्पष्ट रूपमा चाहिँ भन्यौँ, अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा थुप्रै नेपाली नागरिकहरू अहिले बाहिर गएर अझै बढी तपाईँको चाहिँ घरेलु कामदारको रूपमा काम गरिरहेका चाहिँ छन् भन्ने कुरा व्यापक रूपमा चाहिँ आयो। र कति नेपालीहरू बाहिर गए, कुन देशमा कुन मुलुकमा चाहिँ छन् भन्ने कुराको पनि कुनै डेटा नेपाल सरकारसँग चाहिँ छैन, कुनै तथ्याङ्क चाहिँ छैन। र अहिले बाहिर गएर विभिन्न मुलुकमा काम गरिरहेका ती कामदारहरू, श्रमिकहरूले अहिले टेलिफोन सम्पर्क गरिरहेका चाहिँ छन्। र उनले के भनेका छन् भन्नुहुन्छ भने, हामी यहाँ विभिन्न प्रकारका शोषणमा परेका चाहिँ छौँ, हाम्रो फिर्ता हुनका लागि पासपोर्ट पनि खोसिएको चाहिँ छ र कतिपयले त बन्दी जीवन, घरभित्र बन्दी जीवन हामीले बिताएका चाहिँ छौँ, बाहिर निस्किने पनि वातावरण चाहिँ छैन। सरकारले हामीलाई उद्धार चाहिँ गर्नु पर्यो भनेर
पीडितहरूले त्यो माग गरिरहेछन्,
पीडितहरूले त्यो माग गरिरहेका चाहिँ छन्।
तर सरकार छैन भन्छ।
एउटा पुरै रोई कराई चित्कार नै छ तिनीहरूको, त्यो पनि धेरै सामाजिक सञ्जालमा पनि बाहिर आएको चाहिँ छ, पुरा चाहिँ छ।
तर अहिलेसम्म गृहमन्त्री रमेश लेखक उजुरी कहाँ छ भन्छन्।
हो, यसमा सरकार पुरै बेखबर चाहिँ छ, व्यवस्था चाहिँ छ।
सुनेको पनि नसुने जस्तो गरिरहेको छ, देख्यो नदेखेको जस्तो गरिरहेको छ। भने उल्टै के आयो भन्नुहुन्छ भने तपाईँको मानव तस्करी चाहिँ भयो। भिजिट भिसाको नाममा सरकारका चाहिँ उच्च पदस्थमा रहेका कर्मचारीहरू र राजनीतिक नेतृत्व सहितको संलग्नतामा यो सङ्गठित अपराध मानव तस्करी काम भइरहेको छ भन्ने कुरा सामाजिक सञ्जाल मार्फत विभिन्न मिडिया मार्फत बाहिर आयो।
यो कुरा माओवादीलाई थाहा थियो।
र त्यसपछि तपाईँको चाहिँ तुरुन्तै अख्तियारले पनि त्यो के रहेछ भन्ने कुराको बारेमा छानबिन पनि सुरु गर्यो। छानबिन सुरु गरिसकेपछि रातारात गृह मन्त्रालयले जो व्यक्तिमाथि छानबिन चाहिँ चल्दै चाहिँ थियो, अख्तियारले चलाउँदै चाहिँ थियो, ती व्यक्तिलाई चाहिँ मन्त्रालयमा तान्नु र त्यहाँ फेरि नयाँ मान्छे पठाउनुको पछाडिको कारण चाहिँ के हो, यो रहस्यमय चाहिँ भयो होइन त, यो शङ्का गर्ने ठाउँ चाहिँ रह्यो। यसका लागि छानबिन जरुरी चाहिँ छ। हामीले छानबिनका लागि गृहमन्त्री राजीनामा चाहिँ दिने र त्यसपछि छानबिन प्रक्रिया चाहिँ अगाडि बढाउने कुरा नै सबैभन्दा राम्रो चाहिँ हुन्छ। किनकि अहिले अब हामीले राजीनामाको प्रश्न उठ्दाखेरिमा दोषी करार नभएका व्यक्तिले किन राजीनामा चाहिँ दिने भन्ने प्रश्नमा चाहिँ छ। र पोलिटिसियनहरूको लागि, राजनीतिक कर्मीको लागि चाहिँ यहाँ चाहिँ तपाईँ कानुनले के भन्छ भन्ने कुरा चाहिँ होइन, नैतिकताले के भन्छ भन्ने कुरा हो।
नैतिकताको विषय चाहिँ के हो सवाल त्यहाँनिर।
नैतिकताको प्रश्न नै मेजर प्रश्न चाहिँ हुन्छ। नैतिकताको आधारमा मान्छे थुप्रै राजीनामा अन्तर्राष्ट्रिय थुप्रै तपाईँ त्यस्ता किसिमका नजिरहरू चाहिँ छन्, राष्ट्रिय पनि थुप्रै प्रकारका त्यस्ता नजिरहरू चाहिँ छन्। यसका लागि गृहमन्त्री आफै जोडिसकिसकेपछि राजीनामा दिने र छानबिन चाहिँ गर्ने, भोलि निर्दोष चाहिँ ठहर भएपछि त फेरि फर्केका पनि छन् नि, नजिर त फर्केका पनि छन् नि, भोलि फर्किन सक्छ भन्ने हिसाबले हामीले सबभन्दा पहिला गृहमन्त्री राजीनामा दिने र छानबिन प्रक्रिया अगाडि बढाउने कुरा पनि ठिक हुन्छ। हामीले त्यही प्रश्न संसदमा हामीले उठायौँ र हामीले त्यसो संसद अवरुद्ध पनि गऱ्यौँ। र त्यसपछि हामीले संसद अवरुद्ध लगातार हामीले संसद अवरुद्ध हामीले गऱ्यौँ।
अब त्यस पछाडि
र त्यसपछि यो अधिवेशन भनेको बजेट अधिवेशन चाहिँ हो, यो बजेट अधिवेशन चाहिँ हो। यो बजेट अधिवेशनभित्र बजेट यदि पास भएन भने देश अस्तव्यस्त अवस्थामा चाहिँ जान्छ, देशका सम्पूर्ण काम कारबाहीहरू चाहिँ प्रभावित चाहिँ हुन्छन्। त्यो भावनाले हामीले जो संवैधानिक व्यवस्था चाहिँ जेठ 15 गते संसदमा बजेट पेश गर्ने, यसलाई चाहिँ हामीले सहज वातावरण सिर्जना चाहिँ गर्नुपर्छ। हामीले बजेट पेश गर्न दिनुपर्छ भनेर चाहिँ हामीले एक दिनका लागि हामीले के अवरुद्ध हामीले खुलाइदियौँ र सरकारले बजेट पनि पेश गर्यो। र त्यसपछि हामी लगातार चाहिँ सदन फेरि अवरुद्ध गऱ्यौँ। र सरकार यस्तो भयो कि तपाईँको गैर जिम्मेवारीपन देखायो फेरि, होइन त। सरकार भनेको त अभिभावक चाहिँ यो देशको, उसले यति गैर जिम्मेवारी चाहिँ उसले चाहिँ आफ्नो चाहिँ चरित्र देखायो कि तपाईँको प्रतिपक्षीसँग तपाईँको कुनै पनि प्रकारको
त्योभन्दा बढी गैर जिम्मेवारी चाहिँ माओवादी केन्द्र र पुष्पकमल दाहाल प्रचण्डले देखाए भनेर त्यो खालको टिप्पणी भइरहेछ।
ठिक छ, त्यो ठिक छ,
सामाजिक सञ्जालमा प्रचण्डको फोटो राखेर छेपारे प्रवृत्तिको भनेर आलोचना भइरहेछ।
त्यो तिनुको कुरा त्यो ठिक छ, त्यो कुरा म त्यहाँ प्रवेश गर्दैछु।
अनि
त्यसपछि हामीले लगातार संसद अवरुद्ध गऱ्यौँ र त्यसपछि सरकारले अवरुद्ध खुलाउनका लागि कुनै पनि प्रकारको पहल चाहिँ गरेन। संसद अवरुद्ध चाहिँ छ, बजेट संसदबाट पारित गर्नु चाहिँ छ एकातिर भने अर्कोतिर सङ्घीय कानुनहरू चाहिँ बनाउनु चाहिँ छ। अहिले जस्तै शिक्षकहरू भर्खर आन्दोलित चाहिँ थिए र हामीले तुरुन्तै यी त्यहाँ उठेका विषयसहित समावेश चाहिँ गरेर हामीले चाहिँ ऐन पास गर्छौँ भनेर फिर्ता पठाइएको छ। यदि समयमा ऐन पास नगर्ने फेरि आन्दोलन चाहिँ अगाडि चाहिँ बढ्छ, कर्मचारीको पनि त्यही स्थिति चाहिँ हो, त्यसपछि तपाईँको स्वास्थ्यकर्मीको स्थिति पनि त्यही हो, लगायतका थुप्रै तपाईँको चाहिँ अहिले अब प्रहरी ऐनहरू चाहिँ छ। यी सङ्घीय ऐन तत्काल चाहिँ हामीले सदनबाट पारित नगर्ने हो भनेपछि फेरि त्यहाँ पनि समस्या चाहिँ आउने भावनाले हामीले के भन्यौँ भन्दाखेरि अब सरकार चाहिँ तपाईँको कुनै पनि हालतमा संसद खुलाउन चाहँदैन, संसदबाट सरकार हिँड्न चाहँदै चाहँदैन। सरकारको यात्रा गन्तव्य भनेको अध्यादेश चाहिँ हो। विगतको इतिहासले पनि देखाएको चाहिँ छ, संसद छ, संसद तपाईँको चाहिँ अब खुलाइएको चाहिँ छैन, किनकि तपाईँको बन्द गरिएको चाहिँ छ संसद। संसद तपाईँको बन्द गरिएको बिचबाट के गर्यो भन्दा उझै 2-3 दिनपछि तुरुन्तै संसद आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था चाहिँ छ। 6 महिनाभित्र त बोलाउने भन्ने संवैधानिक व्यवस्था हो नि, बोलाउनु छ। तर तपाईँको 6 दिन अगाडि तपाईँको के ल्यायो सरकारले अध्यादेश चाहिँ ल्यायो। 6 दिनपछि त तपाईँको सदन चल्ने नै थियो भने 6 दिन अगाडि अध्यादेश ल्याउनुको कारण के हो, सरकारको नियत के हो?
भने फेरि पनि सरकारले अध्यादेश ल्याएर मुलुक चलाउँछ भन्ने चिन्ताका साथ
हो भने संसद माओवादीको कारणले गर्दा अनिर्णयको बन्दी भयो, संसद अवरुद्ध भयो।
त्यसकारण अध्यादेश
अब हामी अध्यादेशको जाने बाटो विकल्प अर्को भएन, हामी त्यही कारणले गर्दा अध्यादेशमा चाहिँ गएका हौँ भन्ने कुरा बाहिर पार्ने र सम्पूर्ण दोष माओवादीको टाउकोमा चाहिँ हाल्ने सरकारको उद्देश्य चाहिँ त्यो नियत चाहिँ थियो। त्यही कुरा बुझिसकिसकेपछि हामीले के गर्ने त, अब संसदका बारेमा के गर्ने, कसरी संसद खुलाउने भन्ने कुराका बारेमा पार्टीभित्र छलफल चल्दै थियो। त्यसपछि नेपाली काङ्ग्रेस आयो। नेपाली काङ्ग्रेसले हामीसँग के भन्यो भन्दाखेरिमा यो विषय सरकार प्रमुखको विषय हो, सरकारको नेतृत्वले पहल लिनुपर्ने हो सदन खुलाउनका लागि। तर सरकारको नेतृत्व सदन खुलाउन चाहँदैन। सरकारको नेतृत्व यही सदन यस्तै अस्तव्यस्त छ होस्, अध्यादेशको बाटो हिँड्न चाहन्छ सरकार। हामी काङ्ग्रेस पार्टीको तर्फबाट हामी त्यो बाटो अहिले प्रधानमन्त्री जुन बाटो हिँड्न खोजिराख्नु भएको त्यो बाटो हामी जान चाहँदैनौँ, जाने हाम्रो चाहना छैन। अहिलेको यो केसलाई तपाईँको यो सरकारको केस भन्दा भन्दा पनि यो काङ्ग्रेसको केस हो यो भन्ने प्रधानमन्त्रीले पर्या चाहिँ छ। त्यो भए हुँदाखेरि तपाईँले सहयोग गर्नुहोस्। जे विषय उठाइएको त्यो विषयको बारे हामीले तुरुन्तै छानबिन गर्छौँ। एक महिनाको समयावधि हामीले दिनुहोस्, हामी छानबिन गर्छौँ, हो मिलेर हामी छानबिन चाहिँ गर्छौँ।
त्यो पनि छोटिसकेको छ। एमाले मुख्य सचेतकले भन्नुभएको छ अबको 3 देखि 5 दिनभित्रमा एउटा छानबिन समिति बन्छ भिजिट भिसा प्रकरणमा।
हो त्यही मैले भने त्यसपछि तपाईँको छानबिन तपाईँको समिति हामीले बनाउँछौँ र छानबिन गऱ्यो भने सत्य तथ्य कुरा हामीले बाहिर ल्याउँछौँ, होइन? यदि हामीले सत्य तथ्य कुरा ल्याउँछौँ, यदि सत्य तथ्य चाहिँ बाहिर चाहिँ आएन भने फेरि आन्दोलन गर्ने समय त छँदैछ।
दुई बुँदे सहमतिमा पूर्ण रूपमा छानबिन भनेर शब्द राखिएन।
हामी त फेरि संसद अवरुद्ध त हामी 30 दिनपछि फेरि हामी गरिहाल्छौँ नि। 30 दिनको समय चाहिँ दिएको छ हामी, किनकि सरकारले हामीसँग के भन्यो, लिखित के भयो भन्ने कुरो ठुलो।
फेरि मान्छेले के भने,
हामीले त के भनेको थियो भने माओवादी पार्टी तर्फबाट त लिखितकै नै आवश्यक छैन हामीले त्यो भने।
मैले त्यही प्रश्न सोधेको एमाले
हामीले के भन्यौँ, यी दुई बुँदे जे विषय आयो नि त्यो काङ्ग्रेसले
साथीहरूलाई, यो दुई बुँदेमा खोइ त छानबिन भनेर लेखेको भनेर सोधेको।
हो
यो दुई बुँदे पुष्पकमल दाहाल प्रचण्डले आफैले तयार गरेर ल्याएको हो, हामीले त पढेको मात्रै हो, हामीले हस्ताक्षर मात्रै गरेको हो।
होइन, त्यो
त्यसकारण उहाँले जे लेख्नुभयो त्यसमै हामीले हस्ताक्षर गरेको छौँ र योभन्दा कति उदार हुनु पर्यो भनेर एमालेका साथीहरूले भनिरहेछन्।
हामी एमाले के भन्यो, एमालेसँगको कुरै होइन, एमालेसँगको छलफल भएकै होइन, नेपाली काङ्ग्रेससँग छलफल भएको हो। नेपाली काङ्ग्रेसले के भन्यो, हामीले के भन्यो भन्दाखेरिमा होइन, तपाईँ हामीले लिखित मान्छे त संविधान चाहिँ बनाए, लिखित संविधान चाहिँ हो नि, संविधान पनि उल्लङ्घन भएको चाहिँ छ कि कतिपय कानुनहरू उल्लङ्घन भएको चाहिँ छन्, होइन त?
अनि हो,
त्यो लेखेर मात्रै हुने कुरा होइन, मेन कुरा त व्यवहारको कुरा हो, विश्वास त व्यवहारमा गर्ने हो नि।
अहिले सरकारले ल्याउन लागेको शिक्षा ऐनमै नै सरकारले कानुन मिचिसक्यो त।
हामीले त्यही भन्यौँ, हामीले त्यही के भन्यो भन्नुहुन्छ भने लिखित गर्नु पर्दैन, हामीले भने हो लिखित गर्नु पर्दैन, तपाईँले मौखिक रूपमा तपाईँले संसदको रोस्टरमा उभिएर गृहमन्त्रीले म यो गर्छु मात्रै भन्नुहोस् पुग्छ, हामीले लिखित गर्नु पर्दैन भने हामीले भने कङ्ग्रेसले के भन्यो भन्नुहुन्छ भने तपाईँको ठिक छ यतिसम्म त गरौँ भने नेपाली काङ्ग्रेसले तयार पारेको ड्राफ्ट चाहिँ हो, ल ठिक छ होइन हो पारेको।
त्यति फ्लेक्सिबल माओवादी केन्द्र, यो माओवादी केन्द्रले तयार पारेको, प्रचण्डले लेखेको होइन कि कङ्ग्रेसले तयार पारेको दुई बुँदे ड्राफ्ट हो।
त्यसपछि अब अहिले हामीले अलिकति फेरि हामीले त व्यवस्था अनुरूप व्यवस्था के छन् भन्ने कुराको बारेमा त हामीले अलिकति फलो पनि गर्नु पर्यो नि। त्यो भए हुँदा नि के भयो हुनुहुन्छ भने सरकारको तर्फबाट होइन त सत्ता पक्ष तपाईँको चाहिँ जो चाहिँ छ संसदभित्रको सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्षभित्रको तपाईँको जुन दलको नेतृत्व छ ती दल नेता नै तपाईँको चाहिँ प्रमुख तपाईँको चाहिँ हुन्छ, होइन, प्रमुख हुन्छ त्यहाँ, होइन त, प्रमुख हुन्छ, त्यसमा सचेतकहरूको प्रमुख चाहिँ हुन्छ भने प्रमुख चाहिँ तपाईँको अहिले एमालेको सरकारको नेतृत्व एमालेको भए हुँदाखेरिमा एमाले संसदीय दलको तपाईँको प्रमुख सचेतक प्रमुख हुन्छ, त्यो भएर मात्रै हस्ताक्षर गरा हो उसले गरेका थिए। त्यो अर्थ एउटा काङ्ग्रेस र माओवादी बिचको तपाईँको चाहिँ त्यो सम्झौता चाहिँ होइन भन्ने कुरा हामीले बुझ्न र आम चाहिँ नेपाली नागरिकले बुझ्न जरुरी चाहिँ छ।
काङ्ग्रेस र माओवादी कि एमाले र माओवादीको सम्झौता हो यो? सरकार र माओवादीको सम्झौता हो।
सम्झौता काङ्ग्रेस र माओवादीको चाहिँ हो, तर हामीले बाहिर हो त्यसलाई हामीले अहिले प्रक्रियामा लैजानका लागि तपाईँको सत्ता पक्षको प्रमुख भनेर तपाईँको सचेतक एमाले चाहिँ भयो।
ए यो दुई बुँदे काङ्ग्रेस र माओवादीको सम्झौता।
कङ्ग्रेसको नेतृत्वमा सरकार भयो भने त कङ्ग्रेसको प्रमुख सचेतक चाहिँ हुन्थ्यो भने एमालेको नेतृत्व चाहिँ भयो हुनाले एमालेको प्रमुख सचेतक नै प्रमुख त्यसको चाहिँ हुन्छ। प्रमुखको तर्फबाट त्यो भने हामी सत्ता गठबन्धनको तर्फबाट भनेर तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले उहाँलाई अगाडि सारे हो, खालि उहाँले सही मात्रै गरिदिए हो,
पछि यो ड्राफ्ट सरकारसँग होइन।
उहाँसँग छलफल चाहिँ होइन। भने हाम्रो कुरा के हो भन्दा गृहमन्त्रीले रोस्टममा चाहिँ गएर मैले यसको छानबिन चाहिँ गर्छु
तर यो आरोप लगाउनेले अझै पनि आरोप लगाइरहेछन् कि माओवादी केन्द्रले होइन यो
भने चाहिँ हामीले यसमा माओवादी पार्टी छेपारे होइन, माओवादी पार्टी के हो भन्दा जिम्मेवार चाहिँ हो क्या।
पार्टीले सौदाबाजी गरेका छैन।
योसँग जोडिदिनु त अहिले जसरी भनौँ, अहिले त तत्काल यसमा
तीनटा महत्त्वपूर्ण विषय जोडिरहेछन्, दुई बुँदेमा तीनवटा बुँदा जोडिरहेछन्। एउटा 61 किलो सुन प्रकरणमा कमला रोका पक्राउ नगर्ने प्रचण्डको शर्त आजका सबै सञ्चार माध्यममा छन्। अग्नि सापकोटाको अदालती मुद्दामा पनि सौदाबाजी र माधव कुमार नेपालको पतञ्जलीको जग्गा प्रकरणमा अख्तियारबाट मुद्दा अगाडि नबढाउने।
त्यो बिल्कुल गलत चाहिँ हो। यसमा गर्ने मान्छेको नै कुनै तर्क नै छैन, बलियो आधार नै छैन तर्क गर्ने ठाउँ।
तर व्यापक रूपमा प्रचार यसमा जोड दिएर प्रचार गरिएको छ।
यो तपाईँको एउटा पूर्वाग्रही हो, एउटा पूर्वाग्रही होइन, माओवादी पार्टीको पूर्वाग्रही भावना राख्ने मान्छेले प्रस्तुत गरेको चाहिँ अभिव्यक्ति हो। त्यो भने त म भन्छु त्यो दरिद्र मानसिकताबाट व्यक्त भएको दरिद्रता, अज्ञानी चेतनाबाट हो, अज्ञानताबाट के व्यक्त हो, राजनीतिक अज्ञानताबाट पैदा भएको अभिव्यक्तिहरू।
भनेपछि पुष्पकमल दाहाल प्रचण्ड छेपारे होइन।
ती केटाकेटी हुन्, ती बच्चा हुन् तिनीहरू के कुनै
भनेपछि माओवादीले कुनै पनि गम्भीर प्रकृतिको मुद्दामा सौदाबाजी गरेको छैन।
राजनीतिक नलेज नै नभएको, राजनीतिक नलेज नै नभएको एबिसिडी जोसुकै मान्छे त्यो अभिव्यक्ति थियो, राजनीतिक चेतना त्यसलाई छैन, त्यसले बिचरा हुन्, त्यसले सिक्नुपर्छ धेरै कुराहरू, आफ्नो ज्ञान बढाउनु पर्यो। जस्तै मान्लिउँ अहिले त हामी सौदाबाजी गरौँला, सत्य कुरा त तपाईँको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष, 20 वर्ष पछाडि बाहिर आउँछ नि।
खुल्छ।
20 वर्ष यदि अपराधी चाहिँ छ, अपराध गम्भीर प्रकारको अपराध गरेका चाहिँ छ भने त्यो अपराध बचाउन सकिन्छ, अपराध टिकाउन सकिन्छ, हो टिकाउन सकिन्छ।
17 वर्षपछि खुला सार्वजनिक भयो। आफ्ताब आलमको अपराध 17 वर्षपछि सार्वजनिक भयो।
आज त तपाईँको काङ्ग्रेसले बचाइदिएला, आज त तपाईँको एमाले बचाइदिएला। सधैँ यो देशका मालिक काङ्ग्रेस र एमाले मात्रै हुन्छन् भन्ने छ, भोलि त्यो ठाउँमा अर्को आउँदैन, त्यतिखेर के गर्ने?
छैन।
त्यो भावनाले हो, त्यो भावनाले हो, त्यो भावनाले हामीले के भन्दैन, यी तर्क भनेको तपाईँको यी केटाकेटी तर्क हुन्, यी तर्क भनेको दरिद्र चेतना पैदा भएका तर्कहरू चाहिँ हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आपत्ति जनायो, प्रतिपक्षलाई छोड्यो माओवादी केन्द्रले।
यो तर्क भनेको अज्ञानी, राजनीतिक ज्ञान नभएका मान्छेले भर्खर राजनीतिमा चाहिँ चाहना राखेका, इच्छा राखेका व्यक्तिले गरेको तर्क हो। यो तर्कको पछि हामी लाग्नु हुँदैन।
तर फेरि प्रतिपक्ष मैले यहाँले बुझाएँ।
गम्भीर प्रकृतिका अपराध हामीले सुशासनको विषयमा सशक्त ढङ्गले उभिएको त माओवादी पार्टी हो नि। हाम्रो सम्माननीय त्यतिखेरको चाहिँ प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको? उहाँले भन्नुभयो अबको मेरो मिसन भनेको सुशासनको मिसन हो। यो देशमा राजनीतिक परिवर्तन ल्याउनका लागि, अधिकार प्राप्तिको लागि जस्तो जीवन मरणको सङ्घर्ष मैले गरेँ, नेतृत्व गरेँ, युद्धको नेतृत्व गरेँ, त्यसरी नै अब सुशासनको नेतृत्व मैले गर्छु यो मुलुकको। हिजो जति अनियमितता भएका छन् फेरि त्यो राज्यको चाहिँ सम्पत्तिमाथिको दोहन भएका छन्, उद्योगको नाममा तपाईँको बेची खाएका छन् होइन, पुरै कफाडीको भाउमा चाहिँ हिजोका चाहिँ ठुल्ठुला उद्योगहरू, अर्बौँ लगानी भएका उद्योगहरू कफाडीको भाउमा चाहिँ गएका चाहिँ छन्। राज्यको नाममा, सरकारको नाममा रहेको जमिनहरू चाहिँ पुरै बेचेर खाएका चाहिँ छन् यिनीहरूले। ठुला आयोजनाहरूको नाममा संस्थागत चाहिँ तपाईँको भ्रष्टाचार गरेका चाहिँ छन् भने एक एक मैले हिसाब किताबहरू छानबिन गर्छु। अझै तपाईँको यति चाहिँ अझै तपाईँको निकृष्ट कामहरू गरेका चाहिँ छन्। नेपाली नागरिक सबैलाई बेचेर पैसा कमाउने कामहरू गरेका छन्। त्यति ठुला मानव तस्करीका कामहरू चाहिँ भएको छन् भने हो यस्ता प्रकारका चाहिँ गम्भीर प्रकारका जघन्य ती अपराध हुन्।
भुटानी शरणार्थी प्रकरणदेखि लिएर भिजिट भिसा प्रकरणसम्म।
अपराधहरूलाई म एक एक हिसाब किताब चाहिँ म गर्छु भनेर त्यतिखेर चाहिँ तपाईँको उभिनु भयो।
भ्रष्टाचार त अहिले माने जो भ्रष्टाचार त अहिले सुन तस्करीदेखि लिएर सब अब पशुपतिमा समेत भ्रष्टाचार।
त्यसपछि त्यतिखेर तपाईँ पुष्पकमल दाहाल प्रचण्डले हो त्यसपछि स्वतन्त्र ढङ्गले तपाईँहरू छानबिन गर्नुहोस्, राज्यका जुन संयन्त्रहरू चाहिँ छन् यी संयन्त्रहरूलाई स्वतन्त्र ढङ्गबाट छानबिन गर्नुहोस्।
अनि
छानबिन गर्दै जाँदा अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा जोडिन्छ भने हत्कडी सबभन्दा पहिला त्यसलाई लाउनुहोस् भने उहाँले स्वयं उहाँले भन्नुभएको। त्यसपछि मेरो पार्टीको कुनै पनि नेता चाहिँ जोडिन्छ भने हत्कडी लाउनुहोस्, म नलाउनु रोक्दैन, हत्कडी तपाईँ लाउनुहोस् भनेर भन्नुभयो। र पार्टीका जिम्मेवार नेताको हातमा पनि हत्कडी लाउने, आफ्नै
भनेपछि पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्र भ्रष्टाचार र सुशासनको अभियानबाट विचलित भएको छैन।
पार्टीका हो, आफ्नै पार्टीका छैन, आफ्नै पार्टीका जिम्मेवार नेताहरूको हातमा हत्कडी लाउने को? पुष्पकमल दाहाल प्रचण्ड होइन। ल कङ्ग्रेसले चाहिँ आफ्नो नेता कसैको हातमा हत्कडी लगाएको चाहिँ छ, एमाले चाहिँ आफ्ना कसै नेताको चाहिँ हातमा हत्कडी लगाएको चाहिँ छ, बचाएका छन्, आफ्ना अपराधहरूको ढाकछोप गरेका चाहिँ छन्। अहिले यिनीहरूलाई त के हम्मे छ भन्नुहुन्छ भने आफ्नो अपराधको ढाकछोप कसरी गर्ने? अब यिनीहरू अलिकति नयाँ शक्तिहरू यिनीहरू चाहिँ आयो भने, माओवादी लगायतका अन्य शक्तिहरू आयो भने त अब हाम्रो भविष्य छैन यो देशमा, हाम्रो जीवन त अब बाँकी जीवन त जेलभित्र चाहिँ हुन्छ हाम्रो सबैको भन्ने कुरा डराए।
तर फेरि प्रतिपक्षले नि, मैले बुझेँ माने जो प्रतिपक्षले नि के भन्यो भन्दाखेरि माओवादी केन्द्रले ससम्मान गौरवका साथ आत्मसमर्पण गर्यो, प्रचण्डले आत्मसमर्पण गरे गौरवका साथ भने फेरि प्रतिपक्षी दलले अनि दुई बुँदेलाई लिएर
कसले भन्यो? राजसभाले भन्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले, राप्रपाले।
अब यिनीहरू पनि अब के भन्ने यिनले, अब हामीले होइन त, हामीले भनेको कुरा विरोध गर्न सकिन्छ। माओवादीबाट युद्ध लडेर आएको हो नि त, यिनले त अहिले जाबो नारा लाए त हुन् नि, संसदभित्र नारा लाए त्यही होइन, रोस्टम घेरे त्यति त हो, बाहिर सडकमा नारा झल गरेर त्यति त हो नि। हामी त युद्ध लडेर आएको मान्छे हो, युद्ध लडेर आउने मान्छे कायर हुने, अनि रोस्टम घेर्ने अनि संसदतिर नारा लाउने मान्छे बहादुर हुने यो मुलुकका कसले पत्याउँछ? कसैले पत्याउँछ? पत्याउँदैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हामी यो व्यवस्थालाई जोगाउनुपर्छ, यो व्यवस्था बचाउनुपर्छ। यो तपाईँको राजनीतिक दल अहिले कङ्ग्रेसको एमालेको मात्रै प्रश्न होइन, अहिले सरकार नेतृत्व गरिरहेका ठुला राजनीतिक दलको कुरा मात्रै होइन, यो समग्र व्यवस्थै सिस्टम नै फेल हुन्छ। सिस्टम नै फेल भयो भने हामी सबै राजनीतिक दलहरू फेल हुन्छौँ। त्यो भावना अहिलेको समस्या, अहिलेको हाम्रो ठुलो चुनौती भनेको व्यवस्थामाथि प्रश्न उठ्यो, जनताले व्यवस्था प्रश्न उठायो हो।
यत्रो गम्भीर विषय रहेछ तपाईँको पार्टी, तपाईँको विषय यति गम्भीर रहेछ, तपाईँको पार्टी उपाध्यक्ष नारायणकाजी श्रेष्ठलाई चाहिँ किन चित्त नबुझेको?
अब यो व्यवस्थालाई हामीले बचाउनु पर्यो। यो व्यवस्था माओवादी पार्टीले ल्याएको व्यवस्था हो होइन त। यो
फेरि यो दुई बुँदे सहमतिमा उहाँलाई पटक्कै चित्त बुझेको छैन भनेर उहाँले सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। नारायण काजीलाई चाहिँ किन चित्त बुझेन त्यसो भए?
अब पार्टीभित्रका भने सबै व्यक्तिलाई चित्त बुझ्नुपर्छ भन्ने होइन, बुझेको मान्छेले चित्त बुझ्छ। यो समग्र अहिलेको विषय, अहिलेको परिवेश, अहिलेको राजनीतिक परिस्थिति होइन त, अहिलेको हाम्रो अगाडिको चुनौती सबै कुरा बुझेको मान्छेले अहिलेको हामीले संसद खुलाएको बारेमा उसले यो राम्रै गरे, ठिकै गरे, सही निर्णय गरे, समय र परिस्थिति अनुसार होइन त, जो हाम्रा अगाडिका ठुला च्यालेन्जहरू, चुनौतीहरूको सामना गर्नका लागि सबै कुराको विश्लेषण गरेर लिएको निर्णय हो। यो निर्णय भनेको विवेकपूर्ण तरिकाले लिएको निर्णय हो भन्ने कुरा बुझ्छ। जसले यसको एउटा पाटा मात्रै हेऱ्यो, कहाँ हेऱ्यो भन्दा शब्द हेऱ्यो, उसले पढ्यो शब्द हेऱ्यो, हो शब्द मात्रै हो, शब्द मात्रै हेरेर धारणा बनाउने कि परिस्थितिको सामना कसरी गरेर गयो भन्ने कुराबाट धारणा बनाउने कि अहिलेको हाम्रो अगाडि च्यालेन्ज चुनौतीहरूको सामना कसरी गरेर गयो, ठिक ठिक।
दुई बुँदेको शब्द चयन हेरे साथीहरूले। अनि खै अब सत्तारूढ दलले 3 दिनदेखि 5 दिनभित्र छानबिन समिति बन्छ भनेको छ।
त्यसैले हामी भन्छौँ हामी त्यसले प्रचण्ड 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 बुझेको मान्छे हुनुपर्छ क्या। प्रचण्ड यथास्थितिवादी होइनन्, प्रचण्ड अस्थिर पनि होइनन्, प्रचण्ड गतिशील चाहिँ हुन्।
प्रचण्ड
प्रचण्ड गतिशील व्यक्ति हो। परिस्थितिले बुझेर तपाईँको फास्ट तपाईँको डिसिसन दिन सक्ने व्यक्ति भनेको प्रचण्ड हो। त्यही भएर उनले धेरै ढिलो बुझ्छन् कि अहिले पनि हेर्नु न फेरि माओवादी पार्टीका धेरै नेताहरूले कुरा नबुझेको कारणले गर्दा प्रचण्डको साथ छोडेका हुन् नि। प्रचण्डको गतिशीलताले बुझेनन् धेरै नेताहरूले, जस्तै कि वैद्यले बुझ्नु भएन, वैद्य बाहिरिनु भयो, विप्लवले बुझेनन्, विप्लव बाहिरिए, बाबुराम बुझ्नु बाबुराम बाहिरिए, बादल बुझ्नु बुझे।
बादल, बाबुराम, बादल, सिपी गजुरेल,
त्यसैले नबुझ्ने बुझ्दैन, सबैले बुझ्दैनन् प्रचण्डलाई। प्रचण्डले बुझ्ने थोरै मात्रै मान्छे हुन्छन्, उनले सधैँ प्रचण्डले साथ दिइरहेको छैन नि।
बुद्धा बुद्धे मानिसहरू नै थोरै हुने भए प्रचण्डको साथमा पनि भन्छन् नि।
पछि बुझ्छन् त, बुझे त बिचरा, पछाडि त बुझ्दै त आयो नि त, धेरै समयपछि त बुझ्ने त हुँदो रहेछ नि त, तुरुन्तै बुझेनन्, धेरै समयपछि त बुझे त। अब त्यो अहिले त प्रचण्डले अहिले जति चाहिँ हाम्रो हिजो नबुझेका साथीहरू कमरेडहरू जो हुन् तिनले त कुरा बुझ्दै आइरह नि त, प्रचण्ड नै सही रहेछ, प्रचण्ड नै ठिक रहेछ भन्ने त परिरहेछ त।
भनेपछि प्रचण्ड गतिशील नेता यो मुलुकको।
नबुझ्ने साथीहरूको के भयो त, गति के भइरहेछ बाहिर?
भनेपछि अहिलेको यो दुई बुँदेको
त्यो भएर हामी भन्छौँ कि प्रचण्डको स्पिडलाई बुझ्न सक्नु, प्रचण्डको गतिशीलतालाई बुझ्न सक्नुपर्दछ।
यो अहिलेको यो दुई बुँदे अन्यलता केही दिनमा अन्त्य हुन्छ।
अब अन्यलता होइन, हामीले जे विषयका साथ हामीले संसद अवरुद्ध गऱ्यौँ, संसदमा जे विषय हामीले उठायौँ, एक महिना हामीले समय दिएका चाहिँ छौँ, एक महिनाभित्र सत्य तथ्य कुरा चाहिँ ल्याएर सरकार चाहिँ आयो र दोषीमाथि कारबाही चाहिँ गर्यो भने हामी स्याबासी दिन्छौँ, सरकारलाई धन्यवाद दिन्छौँ।
भने नत्र नत्र
त्यो ल्याएन, अब ठिक छ, अब माओवादीले पनि अब यसलाई एकदम कमजोर चाहिँ मुद्दाको रूपमा चाहिँ लियो, माओवादीले पनि यसलाई त्यति मतलब वास्ता चाहिँ गर्दैन। अब हामीले यस्ता प्रकृतिका घटनाहरू फेरि घटाउँदै जाउँ, फेरि भिजिट भिसा गर्नमा मान्छेहरू त्यही हिजोकै बाटो, हिजोकै तस्करीको बाटो, हिजै मानव बेचबिखन सङ्गठित अपराधहरू कायमै राखौँ भनेर फेरि त्यस्ता प्रकारका चाहिँ कमजोरीहरू दोहोऱ्याउँदै गए भने हो त्यो हुँदै गयो भने त हामी त जहिले पनि प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष हो, सरकारलाई ठिक ट्र्याकमा ल्याउने, सरकारका चाहिँ तपाईँको मन्त्रीहरूले समग्र सरकारले गरेको कमजोरीहरूको बारेमा चाहिँ हामीले खबरदारी गर्ने, ठिक ट्र्याकमा ल्याउने र कमजोरी गरेकालाई चाहिँ हामीले चाहिँ कानुनी दायरामा ल्याउने भूमिका त हाम्रो भूमिका हो।
पछि त नयाँ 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 कमिसन र भ्रष्टाचारका नयाँ नयाँ उपायहरू चाहिँ फेरि पनि अपनाउन सकिन्छ कि भनेर।
त्यो भूमिका हामीले निर्वाह गर्छौँ।
पक्कै पनि हेरौँ, अब 2-4 दिनपछि यसको हिसाब किताब पुरा हुन्छ।
हो, हुन्छ।
बजेट कस्तो आयो?
अब बजेट
बजेटमा त सत्तारूढ दल प्रतिपक्ष भन्दा पनि सत्तारूढ दलहरूले पो संसदमा रमिता देखाइरहेछन्।
यस मैले त के म हिजो सदनमा बोलेको चाहिँ थिएँ,
हो,
अनि हामीले त के बोल्नै पर्दैन मैले होइन, प्रमुख प्रतिपक्ष दलले त नबोल्दा पनि हुन्छ मैले भने कि सत्ता पक्षकै सांसदले बोल्ने गजबको रमाइलो भइरहेको छ।
तपाईँहरूभन्दा नि कडा उनीहरूले बोलिरहेछन् अहिले।
हामीले त्यही आनन्द, हामीले आनन्द लिए भयो भनेर कि, किनकि हामी के विषयमा क्लियर चाहिँ छौँ भने काङ्ग्रेस र एमालेको सरकार, अहिलेको गठबन्धन सरकार चाहिँ जे बन्यो यो कुन नियतका साथ चाहिँ बन्यो, यसले कसको सेवा गर्छ, कसको चाकरी गर्छ, हैन, यसका प्रभुहरू चाहिँ को छन्, प्रभुको शरणमा कहाँ पुग्छ भन्ने कुरा त हामी त क्लियर छौँ नि।
अनि
त्यसैले अहिलेको सरकारले जनताको पक्षमा बजेट ल्याउँदैन, नेपालका चाहिँ युवाहरूको पक्षमा चाहिँ बजेट ल्याउँदैन, रोजगारी सिर्जना गर्दैन, विकास पूर्वाधारको पनि प्राथमिकताको आधारमा अहिलेको आवश्यकता के हो, आवश्यकता पहिचान गरेर बजेट ल्याउँदैन। अहिले बजेट ल्याउँछ कस्तो हुनुहुन्छ भने कार्यकर्तालाई पोस्ने बजेट ल्याउँछ, आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ केन्द्रित गर्ने, किनकि आफ्ना थायी प्रकारका चाहिँ निर्वाचन क्षेत्र बनाइराख्नु पर्यो नि, त्यो भने जनता किनिराख्नु पर्यो, हो चुनाव जित्नु छ, यसकाले जनता किनिराख्नु पर्यो।
भोलि भोलि चुनाव जित्नु पर्यो 84मा।
त्यो भने आवश्यक नभए पनि तपाईँको लजान घरमा दुईटा धारा छँदैछन् पानीका, अर्को तेस्रो धारा पानीको थपेर भए पनि आफ्नो पक्षमा तपाईँको चाहिँ जनता बनाइराख, भोटर बनाइराख्नु पर्यो।
त्यही त अमरेश कुमार सिंहले भने त यो मुलुक नै लिजमा देऊ।
हो, एउटा स्कुल छँदैछ, भवन छँदैछ, अर्को भवन थपेर भए पनि तपाईँ के गर्नु पर्यो, आफ्नो पक्षमा चाहिँ मत तानिरहनु पर्यो। बाटो छँदैछ सडक, फेरि अर्को सडक त्यसका माथितिर अर्को सडक खोलेर भए पनि त्यहाँ तपाईँको आफ्नो चाहिँ निर्वाचन क्षेत्र जोगाइराख्नु पर्यो, किनकि यो निर्वाचन क्षेत्र बाहेक बाहिर भविष्य मेरो छैन। त्यसैले म निर्वाचन क्षेत्र केन्द्रित चाहिँ भएर काम गर्नुपर्छ भनेर अहिलेको प्रधानमन्त्री देशको प्रधानमन्त्री हो र अहिलेको प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हो, अहिलेका मन्त्रीहरू देशका मन्त्रीहरू हुन् र बजेटले त्यही भन्छ त, किन त्यो भन्छ भने सांसद सत्तापक्षकी सांसदहरू किन त्यसरी उफ्रिए सदनभित्र, किन उफ्रिए, किन आक्रामक ढङ्गले आए?
झापाको आफ्नै आफ्नै मन्त्रीलाई उनीहरू सत्तो शराब गरिरहेछन्, भगवानसँग प्रार्थना गरिरहेछन्, आगामी निर्वाचन 84मा यिनीहरूको मुख देख्न नपाइयो संसदमा भनिरहेछन्।
हो गरे हो भने अब यी विचारहरू हो, यी विचार म त विचारहरू भन्छु, विचार निरीहहरू विचारहरू यिनीहरू भने यिनले तपाईँको चाहिँ अब आफ्नो निर्वाचन क्षेत्र बाहेक म मन्त्री भनेको मेरो निर्वाचन क्षेत्रको मन्त्री हुँ भन्ने कुरा बाहेक अरू केही पनि छैन।
अमरेश कुमार सिंहहरू लिजमा दिनुपर्छ भनिरहेछन् मुलुकलाई।
त्यो भएन अहिलेको यो बजेटको कुनै गन्तव्य नै छैन, यो बजेटको कुनै तपाईँको दृष्टिकोण नै छैन।
यो बजेटको
मैले धेरै पटक संसदमा मैले बोलिसकेँ, हो होइन, यो त भन्ने भए त सन्तुलित त आफ्नो कार्यकर्तालाई त पोसेकै छ नि त, चित्त बुझाएकै छ नि त, त्यसैले त खुसी हुने कुरा भयो नि त।
सन्तुलित बजेटलाई भन्छन् अर्थमन्त्री विष्णु पौडेल।
तर यसले रिजल्ट के निकाल्यो, के सन्देश चाहिँ दियो भन्ने कुरा नै मुख्य कुरा हो। मैले यसका बारेमा हामी चाहिँ तपाईँको आउँदैन बजेट, हाम्रो पक्षमा बजेट आउँदैन, जनताको पक्षमा बजेट आउँदैन भन्ने क्लियर भएको हुँदाखेरिमा हामी मानसिक सांसद तयार चाहिँ थियौँ। तर काङ्ग्रेस एमालेका सांसद तयार चाहिँ थिएन। हाम्रो सरकार चाहिँ यतिखेर त बजेट आउँछ, हाम्रो निर्वाचन क्षेत्रमा बजेट पर्याप्त आउँछ, पुरा बजेट लिएर जान्छौँ भन्ने धेरै तपाईँको आशावादी चाहिँ हुनुहुन्थ्यो।
काङ्ग्रेस एमालेकै सांसदहरू आक्रोशित छन्, आगो बनेका छन्।
हो, बढी आशावादी चाहिँ हुनुहुन्थ्यो, बढी आश गर्नुमा चाहिँ थियो।
तपाईँहरूको त अपेक्षै थिएन,
त्यो आश तपाईँको पुरा भएन। त्यसपछि अझै सदनमा उहाँहरू चाहिँ पुरै बढी बडबडाउनु भयो।
तपाईँहरूको त अपेक्षै थिएन।
हो, सबभन्दा बढी बडबडाउनुका कारण चाहिँ त्यही हो भने त्यसैले अब के भन्छ, यो बजेट जनताको बजेट चाहिँ होइन, यो बजेटले जनताको हित गर्दैन।
यो कसको बजेट? यो कसको बजेट?
यो बजेट भनेको बिचौलियाहरू छन्, माफियाहरू चाहिँ छन्, होइन, तस्कर गर्ने मान्छेहरू चाहिँ छन्, अनि त्यसो कमिसन खोरीहरू चाहिँ छन्, होइन, कमिसनको भरमा तपाईँको अहिले पैसा उठाएर योजना दिएका छन्, बेचिएका छन्, यिन्ने र बेच्ने हो, योजनै बेच्ने हो।
योजनै रातो किताबमै योजना बिक्री भएछ,
म हालिदिन्छु कि रातो किताबमा नाम लेख्नुभन्दा पहिले खातामा पैसा आइसक्नु, कमिसन आइसक्नु पर्यो।
कमिसन।
हो, यो को पछाडि लागेको सरकार चाहिँ भयो हुनाले यसले आवश्यकताको पहिचान चाहिँ गर्दैन थियो, त्यसको आधारमा बजेट आउँदैन थियो। यो बजेट भनेको कुनै गन्तव्य चाहिँ नभएको बजेट हो, यो कुरा मैले भनिसकेँ। र अर्को कुरा मैले यसलाई के पनि हिजो भनेको चाहिँ के हुनुहुन्छ भने यो अलिकति हामीले व्यवस्थामाथि पनि पुनर्विचार चाहिँ गरौँ भनेर भने।
यो बजेट केही पनि गर्दैन। अर्को भन्नुहोस् त।
यो निर्वाचन प्रणाली नै हाम्रो गलत चाहिँ छ। निर्वाचन प्रणालीले गर्दाखेरि पनि अलिकति बजेटभन्दा बढी प्रेसर चाहिँ भइरहेको चाहिँ छ। एउटा प्रेसर त्यो पनि हो, किनकि सांसदहरू आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा भोट माग्न जाँदाखेरि तपाईँको चाहिँ के भनेर गएको थिएँ भन्नुहुन्छ भने म विकास गर्छु भनेर भनेको थिएँ, विकास गर्छु भनेर भनेको चाहिँ थिएँ। मलाई भोट दिनुहोस्, म सडक बनाउँछु, म बिजुली बत्ती बाल्छु, म खानेपानीको धारा चाहिँ बनाउँछु, म स्कुल बनाउँछु, म विद्यालय चाहिँ बनाउँछु, होइन म रोजगारी सिर्जना गर्छु, उद्योग लिएर म आउँछु, मलाई भोट दिनुहोस् भने हिजो भोट मागेँ। अब हिजो जनतालाई त्यो त पुरा गर्नु पऱ्यो नि। अब हिजो जनताले त्यो भनेको चाहिँ छ, त्यो पुरा गर्न सकिएन भने त अब के भयो? जनताले ढाँटेको कुरा भयो नि त, जनताले ढाँटेको कुरा भयो नि त, खालि भोटका लागि ढाँटेको कुरा भयो। त्यसैले चाहिँ हामीले निर्वाचन प्रणालीमा सुधार चाहिँ गर्नु पऱ्यो र के गर्नु पर्यो? सांसदको भूमिका त विकास गर्ने होइन नि, सांसदको भूमिका त हो, सांसदको भूमिका विकास होइन हो, कार्यकारी भूमिकामा रहेको सरकारको दायित्व सडक बनाउने, पुल बनाउने, बिजुली बाल्ने, खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारी, उद्योग, यो सबै काम गर्ने हो सरकार चाहिँ।
कानुन बनाउने हो, जनताको दैनिकीको बारेमा विषयमा उठान गर्ने हो। तर सरकार एकाङ्की बन्छ अनि
ओभरअल देशको चाहिँ सरकार चाहिँ हो, देशको प्रधानमन्त्री हो, देशको चाहिँ मन्त्रीहरू चाहिँ हुन्, ओभरअल चाहिँ हो भन्ने कुरा बुझ्नुपर्छ। विकास गरे पनि नगरे पनि गरेको सम्पूर्ण जस पनि सरकारलाई दिने, नगरेको अबजस पनि सम्पूर्ण सरकारलाई दिने हो भने सांसदको भूमिका भने त लमेकरको भूमिका हो। सांसदले राम्रो कानुन चाहिँ बनाउने, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको राम्रो अध्ययन चाहिँ गर्ने र अहिले हामीले तपाईँको राम्रो कानुन चाहिँ बनाउने, सरकारलाई ठिक ट्र्याकमा ल्याउने, जस्तै कि हामीले विकास पूर्वाधारलाई ठिक ढङ्गले अगाडि बढाउने किसिमको चाहिँ कानुन चाहिँ हामीले बनाउनु पर्यो।
तर जनताले चाहिँ सांसद भनेको बजेट लिएर आउने भनेर बुझ्छन्।
ढिला सुस्तीलाई छिटो फास्ट ट्र्याकबाट काम गर्ने कानुन निर्माण चाहिँ हामीले गर्नु पर्यो होइन। हामीले कानुन निर्माणका बारेमा तपाईँको जे तपाईँको अहिले जस्तै विभिन्न प्रकारका कानुनहरू के झन्झटिलो कानुनहरू चाहिँ छन्, संरचना झन्झटिलो चाहिँ छ, यो सब कुरालाई तपाईँको चाहिँ अब हामीले हो सब यो सब हामीले राम्रो गर्ने हामी लाग्ने हो भने गर्दैन।
कानुनै बन्दैन, संसदले कानुनै बनाउँदैन, संसदले कानुनै बनाउँदैन, अनि
त्यसले अहिले के छ भन्दा सांसदहरूको अहिले पनि धेरै विषय उठ्यो नि त, समितिका बैठक राखिएको छ, कुरुम कहिले पनि पुग्दैन, सदन राखिएको छ, सदनमा त सांसदै हुँदैन, खाली कुर्सी चाहिँ त्यहाँ हुन्छ भने कहाँ कुदिया छन् भन्नुहुन्छ भने तनाव के छ भने हिजो जनतालाई हामीले आश्वासन दिएर आएको छु, तनाव कहाँ छ, म स्कुल कसरी बनाउँछु, तनाव त्यो छ हो।
पुग्दैन। यथा विधेयकहरू अलपत्र छन्, बजेटै बजेट ल्याउँछु, आयोजनै आयोजन लिएर आउँछु भनेर आश्वासन दिएको छ।
तनाव सांसदलाई तनाव के छ भने पुल कसरी बनाउने हो, सांसदलाई तपाईँको तनाव के छ, तपाईँको चाहिँ शिक्षा स्वास्थ्य लगायतको रोजगारी तनाव त्यो भावनाले के छ भने कुदिया छ, कुदिया छ, संघ संस्थामा कुदे हुन्थ्यो कि कुनै मन्त्रालयमा कुदेर हुन्थ्यो कि कोही सचिव भेटेर हुन्थ्यो कि कोही कतै गरे हुन्थ्यो कि भनेर तपाईँको तनाव त्यो भएको छ कि
पुल छ, झोलुङ्गे पुल छ, बाटो छ, खानेपानी छ, बिजुली छ। भनेपछि सांसदले बाहिर के भन्न थाले भन्दाखेरि सांसदहरू बजेट खोज्न मन्त्रालय मन्त्रालय दौडिने, विधेयक र कानुन चाहिँ बिचौलियाले बनाउन थालेका छन् भनेर बजारमा त्यो भाषा स्थापित हुँदैछ।
हो त।
सांसदले कानुन बनाउने ठाउँमा बिचौलिया र कर्मचारीले कानुन बनाउँछन्, सांसद बजेट खोज्न सिंहदरबार चार्छन्।
अब त्यो ड्राफ्ट त्यो आयो विधेयक चाहिँ पेश गरे, जस्तै मानव कुनै एउटा मन्त्रालयले होइन त्यो विधेयकको उत्पत्ति चाहिँ गर्छ, त्यो चाहिँ विधेयकको ड्राफ्ट कसले तयार पार्यो, त्यो त आफ्नो इन्ट्रेस्ट चाहिँ घुसिया छ त्यहाँ फेरि त्यो होइन, को को आए छलफलमा तपाईँको को को आए, को को सक्रिय भए, काहीँ न काहीँ कतै न कतै त्यो ड्राफ्ट तयार भयो
अहिले त्यो छ अवस्था अहिले। त्यो त 2 वर्ष कुलिङ पिरियडको, 2 वर्ष कर्मचारीको कुलिङ पिरियडकै कुराले प्रश्न पारिहाल्यो नि विधेयकको सन्दर्भमा त।
हो। कर्मचारी सहितले कन्भिन्स गरेर काहीँ न काहीँ कतै न कतै नै कुनै न कुनै समूहले के गर्यो, विधेयकको ड्राफ्ट तयार पार्यो। ड्राफ्ट त्यो ड्राफ्टलाई पनि राम्रोसँग मन्त्रीले हेरेन त्यसले, त्यसपछि त्यो कहाँ आयो, सिधै क्याबिनेटमा आयो।
पार्यो।
क्याबिनेटमा प्रधानमन्त्री हेरेन त्यो तपाईँको विधेयकमा के छ भन्ने हेरेन, त्यो कहाँ आयो, सिधै तपाईँको संसद सचिवालयमा पेश भयो। संसद सचिवालय आइसक्यो त्यहाँ पनि हेरिएन, अनि सिधै कहाँ गयो, समितिमा चाहिँ गयो त्यो छलफलको लागि।
समितिमा पुग्यो।
अनि समितिमा तपाईँको के छ, त्यो समितिमा अब आएको विधेयकका धारा उपधाराहरू सम्पूर्ण एक एक गरी हेर्ने र यो कानुन हामीले बनाउँदाखेरिमा राष्ट्रहित हुन्छ या विहित हुन्छ, यसले राम्रो चाहिँ काम कारबाहीमा चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्छ या त्यो अवरोध सिर्जना गर्छ भन्ने कुराको बारेमा अध्ययन नै छैन। अनि सांसदले त्यो विधेयक पढ्दै नपढ्ने, अनि त्यो विधेयक आयो टाकन टुकुन मिलायो बनाएर जस्तो फेरि तपाईँको कहाँ जान्छ, त्यो सिधै तपाईँको होल चाहिँ तपाईँको सदनमा जाने भयो, फुल हाउसमा जाने भयो।
सदनमा।
अनि फुल हाउसमा अध्ययनमा त्यहाँ त कैयौँ रस पनि नमिलाएका, दीर्घ पनि नमिलाएका, अङ्क पनि नमिलाएका धेरै पछि संशोधन गइरहेछ नि फेरि त्यो। यो कारण के हो भन्नुहुन्छ तपाईँको, त्यहाँ पनि राम्रोसँग अध्ययन चाहिँ भएन अनि पास भयो।
पछि अनि इन्सेस्ट ग्रुपको
अब जब तपाईँको पास भयो कार्यान्वयनमा जाँदाखेरिमा कार्यान्वयनमा जब बल्ल थाहा पाउने भयो कि यो अप्ठ्यारो भयो, ए यो त तपाईँको यसको हितको लागि बनाएर रहेछ।
अप्ठ्यारो परेपछि
ल जस्तै मानिलिउँ एउटा मात्रै म गिरिबन्धु टीको चाहिँ तपाईँको चाहिँ अब विधेयक चाहिँ बनाएर आयो, त्यो विधेयक कतिको आवश्यकता हो? अहिले राष्ट्रिय सङ्कट ठुलो पैदा भयो, राष्ट्रिय सङ्कट समाधानका लागि त्यो विधेयक तयार भयो या कसैको इन्ट्रेस्टमा त्यो विधेयक चाहिँ तयार भयो भन्ने कुराको बारेमा सिंह हाउसले पनि थाहा पाएन नि त। विधेयक पास भएर कार्यान्वयनमा गइसकेपछि बल्ल थाहा पायो, ए यो त तपाईँको सिधै गिरिबन्धु टी त बेच्नका लागि पो रहेछ त, हो को निजी को यो दलाल माफियालाई दिन पो लागि पो रहेछ भन्ने कुरा कहाँ पछि थाहा पायो जनताले?
खास चुरो कुरो त्यहाँ रहेछ।
जब त्यो कार्यान्वयनमा गइसकेपछि बल्ल थाहा
जब एक्सनमा गयो त्यसपछि जनताको थाहा र सांसदहरूले पनि थाहा पाए ना बुझेका मान्छेले थाहा पाए।
पाए, सांसद त्यसपछि थाहा पाए, पक्ष प्रतिपक्षले त्यसपछि थाहा पाए।
त्यो भयो भने त्यसलाई समस्याका आधारमा गम्भीरता नै छैन। मेन सांसदको भूमिका कानुन निर्माणकै हो।
हो।
कानुन निर्माणमा 1% पनि तपाईँको चाहिँ चासो छैन, भूमिका छैन भने भूमिका कहाँ छ भन्दा विकास निर्माणमा बढी भूमिका छ।
अनि
विकास निर्माण कसरी गर्ने, म कसरी पछिल्लोपल्ट जनताको अगाडि मैले अनुहार देखाउने भन्ने कुरामा तनाव छ बिचरा फेरि। त्यो भावनाले अब हामीले के गर्नु भन्दाखेरि निर्वाचन प्रणाली नै चेन्ज गरिदियो भने सांसद मन्त्री नहुने व्यवस्था, सांसद मन्त्री नहुने व्यवस्था हो, प्रत्यक्ष कार्यकारी चाहिँ बनाउने एक्सपर्टहरू के फेरि त्यो के होइन त।
सांसदको ध्येय त्यो छ। सांसद मन्त्री नबन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री।
राम्रो तपाईँको अर्थ सम्बन्धीको विज्ञ मान्छे, तपाईँको चाहिँ नेपालको अर्थतन्त्रलाई बुझिया मान्छे, नेपालको आय स्रोत वृद्धि गर्न सक्ने।
मन्त्री बन्ने
अहिलेको अर्थमन्त्री के छन्? खालि कति वार्षिक राजस्व उठ्यो त्यही राजस्वले बाँडफाँड गर्ने काम बाहेक, कार्यकर्तालाई चाहिँ दिने वितरण गर्ने बाहेक अहिलेको कुन अर्थमन्त्रीले चाहिँ पुँजी वृद्धि गरेको छ?
केही पनि छैन, छैन,
पुँजी वृद्धिका स्रोतहरू के चाहिँ तपाईँको नयाँ चाहिँ सिर्जना गरेको चाहिँ केही सिर्जना गरेको छ?
छैन, छैन।
केही पनि छैन। कसैले भन्सार टाइट गरेर अलिकति राजस्व बढी उठ्यो होला, कसैले खुकुलो गरेर कम उठ्यो होला, त्यही भने कसैले टाइट गरेर बढी उठायो, कसैले खुकुलो बनायो,
त्यही राजस्वमुखी बजेट हो। पछि यो बजेटले केही पनि गर्दैन।
खुकुलो उठायो कम उठायो, केही पनि गरेन।
82-83को बजेटबाट केही पनि अपेक्षा तपाईँहरूको छैन।
त्यो भावनाले राम्रो नेपालको अर्थ बुझेको, नेपालको भूगोलको राम्रो अध्ययन भएको, स्रोतहरू चाहिँ पहिचान गर्न सक्ने, ती स्रोतहरूलाई युटिलाइज गर्न सक्ने मान्छे अर्थमन्त्री बनाउनु पर्यो।
अब अर्को चर्चा मानिलियो, अर्को चर्चा वर्षमान तपाईँको नेता वर्षमान पुनले भन्नुभयो कि पुष्पकमल दाहाल प्रचण्ड लगायत हाम्रा खास खास नेतालाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले सिआइबी खटाएर हामीलाई चाहिँ उहाँले अनुसन्धानको घेरामा राखिरहनु भएको छ भन्नुभयो। के हो यो कुरो?
उहाँको त धन्दै त्यही हो नि। उहाँले त देश बनाऊ, देशका समस्याहरूको समाधान गरौँ,
तपाईँहरू सबै निगरानीमा हुनुहुन्छ, सिआइबीको निगरानीमा।
राम्रो काम गरेर चाहिँ तपाईँको एउटा राम्रो मैले व्यक्तित्व चाहिँ मैले कमाउँ भन्ने होइन। उहाँले त आफ्नो चित्त नबुझेका मान्छेले कसरी डन्डा लाउँ भन्ने हुन्छ कि उहाँको दृष्टिकोण नै के हो भन्दाखेरि, उहाँको ब्रेन चल्ने भनेको के हो भन्दाखेरिमा आफ्ना प्रतिस्पर्धीहरू, आफूलाई टक्कर गर्ने मान्छेहरूलाई सिद्ध्याइदिने, त्यसपछि एकलौटी आफ्नो रजाइ हुन्छ, एकलौटी मैले राज गर्न पाउँछु भन्ने जो उहाँको सर्वसत्तावादी सोच छ नि, त्यो सोचबाट मुक्त हुनुपर्छ कि।
प्रतिशोध, सखाप,
हिजोका मैयौँ भन्ने शासकहरू त टिक्न सकेनन्, जार चान्चुने शासक हो, खोइ टिकेन नि। राणाहरू कम तपाईँको शासक हुन्, निरङ्कुश त कम त्यति नै खोइ राणा शासनै टिक्न सकेन। राजा पनि हिजोको तपाईँको निरङ्कुश नै हो, टिक्न सकेन। भने अबको दुनियाँमा क्या अहिलेको त ब्रेनको प्रतिस्पर्धा हो क्या, दिमागको प्रतिस्पर्धा हो। सबभन्दा बढी ब्रेन, स्मार्ट ब्रेन, जसको ब्रेन माथि छैन ब्रेनले जित्ने हो नि अहिले त, बलले जित्ने, तागतले जित्ने हो र होइन।
होइन, अहिले दुनियाँ
त्यो भावनाले अब हिजोको जस्तो पुरानो सोच, कन्जर्भेटिभ सोचबाट हुँदैन कि म यो देशको निरङ्कुश अब शासक चाहिँ बनाएर पुरै शासन सत्ता आफ्नो हातमा लिएर म जमाउँछु भनेर सोच्नु भने त तपाईँको चाहिँ
तपाईँलाई निगरानीमा राखेर केपी ओलीलाई के फाइदा अहिले?
फाइदै छैन, समयको बर्बादी नि, समय खेर जान्छ फेरि त्यो। अहिले नै जस्तै मैले अर्काको विरोध गर्नु, अर्काको कुरा काट्ने समय मैले खेर फाल्नुभन्दा मैले बरु राम्रो एउटा पुस्तक पढ्दाखेरिमा त्यो मलाई फाइदा पुगाउँछ नि। मैले राम्रो कुराको अध्ययन गर्नेमा समय मैले खर्चेँ भने त्यसलाई मैले फाइदा पुगाउँछ। तर मैले तपाईँको दुनियाँका कुरा काटेर बसिरहेँ, घन्टौँ समय मैले खेर फालेँ भने मलाई के फाइदा पुगाउँछ? केही फाइदा पुग्दैन। त्यसैले उहाँ कार्यकारी ठाउँमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त अब चेन्ज कसरी ल्याउने, चेन्ज कसरी ल्याउने?
मुलुकको कार्यकारी, मुलुकको प्रधानमन्त्री
ओहो, प्रधानमन्त्री भनेको त केपी नै हो है भन्ने, वाह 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 वाह, कसरी मैले कमाउने हो, कसरी चाहिँ मैले।
सुरु भइसक्यो ओभरपास, काठमाडौँको ग्वार्कोमा ओभरपास, त्यसै सुरु मार्ग। अब यो देश कायापलट हुन्छ।
अब हेर्नुहोस्,
उहाँ दैलेखमा, अब दैलेखमा चाहिँ अब ग्यास भेटिसक्यो।
अब
अनि
अरू देशले समुद्रभित्र चाहिँ तपाईँको टनेल बनाएर चाहिँ सडक बनाइसके, समुद्रको माथि चाहिँ त पुल बनाएर सडक बनाइसके। अब जाबो हाम्रो एउटा चाहिँ फ्लाइओभर, एउटा जाबो फ्लाइओभर, यो के के नै गरे जस्तो कति वर्ष अगाडि अरू देशले गरिसकेको काम, कति वर्ष अगाडि भारतले गर्यो, कति वर्ष अगाडि चाइनाले गर्यो, ल हेर्नु न फेरि अब के के नै गरेको छु भने जस्तो ताम जाम सहित तपाईँको प्रधानमन्त्री गरेर जाबो एउटा ओभरफ्लाई पुल, दया लाग्ने कुरा फेरि त्यो होइन।
चर्चामा छ अहिले, अलि व्यापक चर्चामा छ।
चर्चा त चर्चा हुने भयो त, अब त्यो त त्यही त छ त फेरि त्यो कि सत्य तथ्य ठिक बेठिक होइन, झुट्टा भन्ने भन्दा पनि तपाईँको अहिले त यो त उटपट्याङ बढी चल्ने देश हो नि।
अहिले एउटा मैले प्रसङ्ग कहाँ जोडेँ भन्दाखेरि अहिले पश्चिम अफ्रिकामा एउटा भूपरिवेष्टित देश बुर्किना फासोका 34 वर्षे एकजना शासकले अथवा चाहिँ राष्ट्र प्रमुख इब्राहिम त्राओरेले 3 वर्षमा मुलुकलाई कायापलट बनाए भन्ने अहिले विश्वभरि चर्चा छ। उनले पश्चिमा मुलुकलाई च्यालेन्ज दिएका छन्।
छ त।
3 वर्षमा उनले मुलुकलाई कायापलट गर्नको लागि अगाडि बढिसके। अहिले विश्वभरिको समाचार यसमा केन्द्रित छ।
त्यही अहिले ठिक, अहिले होइन, त्यही कतार होइन, कतार हिजो कस्तो हालतमा थियो, अहिले कतारले चाइना, कतारले
अनि अहिले पछिल्लो समय 34 वर्षीय इब्राहिम त्राओरे अहिले विश्वभरि चर्चामा छन्। यस्तो चाहिँ हाम्रो मुलुकमा किन हुन सक्दैन?
सकिन्छ, सकिन्छ म भन्छु।
अनि
साँच्ची गर्ने हो भने तपाईँको नि नेपाल बनाउनको लागि 5 वर्ष पर्याप्त समय हो।
नेपाल
ब्रेन हुनु पर्यो। पैसाको अभावले देश नबने होइन कि म पैसा बिना बिल्कुल यो कसैले भन्ला यो देशमा पैसै छैन त्यही भए बनेन। पैसा त ब्रेनभित्र हुन्छ क्या। सबभन्दा पहिला त्यो कन्सेप्ट, त्यो भिजन हो, भिजन।
दिमाग लगाउनु पर्यो, मुलुक बनाउनलाई भिजन तयार गर्नु पर्यो, योजना तयार गर्नु पर्यो।
अहिले तपाईँको देशको विकासको मोडल 3Dमा भन्छ क्या, 3Dमा देशका विभिन्न चोकहरूमा ठुलो तपाईँको चाहिँ स्क्रिनमा तपाईँको अबको नेपाल यो, यसका लागि पैसा यति चाहिन्छ, सडक पूर्वाधारमा यति पैसा लाग्छ, पुलको लागि यति पैसा लाग्छ, विद्युतीकरणको यति पैसा लाग्छ, हामीले चाहिँ उद्योग खोल्नका लागि यति पैसा लाग्छ, हाइड्रोको लागि यति पैसा लाग्छ, यति यति पैसा लाग्छ र यो पैसा हामी यसरी ल्याउँछौँ।
हो, यो अफ्रिकी मुलुकका राष्ट्रप्रमुखले ठ्याक्कै यसै गरी मुलुकको खाका बनाएर काम सुरु गरेका छन्।
हामी निजी क्षेत्रलाई हो हामी निजी क्षेत्रलाई हो निजी क्षेत्र हामी यसरी ल्याउँछौँ, निजी क्षेत्र यसरी ल्याउँछौँ, निजी क्षेत्रबाट हामी देशमा यो किसिमको माहौल चाहिँ हामीले बनाउँछौँ। 5 वर्षमा ट्याक्स हामी कुनै पनि प्रकारको ट्याक्स हामी ट्याक्स फ्री हुन्छ। डलरको कुरा चाहिँ छ तपाईँको नेपालमा डलर ल्याउनका लागि केही समस्या चाहिँ छन्, हाम्रो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको समस्या छ, झन्झटिलो प्रक्रिया चाहिँ छ, त्यसलाई पनि हामीले खुला गरिदिन्छौँ फेरि त्यो होइन त, सिधै डलर कालोबारो गर्न पाउने चाहिँ हामीले चाहिँ ओपन नीति हामीले दिन्छौँ होइन, दिन्छौँ।
कसले बनाउने, कसले बनाउने, कहिले बन्ने,
त्यसपछि यसरी बन्छ, अमेरिकाबाट यति लगानी हामी ल्याउँछौँ, चाइनाबाट यति ल्याउँछौँ, भारतबाट यति ल्याउँछौँ, अन्य मुलुकबाट यति चाहिँ हामी लगानी ल्याउँछौँ, यति निजी क्षेत्र चाहिँ आउँछ, गभर्मेन्टको हामी यति ल्याउँ, यति पर्सेन्ट हामी लोन लिन्छौँ, लोनलाई हामी यो ठाउँमा ल्याउँछौँ। अहिले तपाईँ लोन नल्याएको होइन नि त, लोन लिएर कहाँ प्रयोग गरियो? एयरपोर्टमा प्रयोग गरियो, अन्तर्राष्ट्रिय विमानस्थलमा प्रयोग गरियो नि।
जसले नाफा दिएको छैन, भ्यू टावरमा बनाइएको छ अर्बौं लगानी,
ओ झन् उल्टो पैसा भनौँ न फेरि त। अहिले उल्टो त्यहाँ पुछा लाउने मान्छेले उल्टो पैसा तिर्नुपर्ने, सिसा पुज्ने मान्छे उल्टो पैसा दिनुपर्ने, भित्र त्यहाँभित्रका तपाईँको चाहिँ त्यो मुसा सुसा धपाउने मान्छे तपाईँको चाहिँ अर्को मान्छे राख्नुपर्ने, एयरपोर्टमा घाँस सास काट्नुपर्ने मान्छे राख्नुपर्ने, दुई पैसाको कमाइ छैन।
नाफा कमाउन सक्दैन आयोजनाले। अनि देश बन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पैसाको उठेको पैसाबाट तपाईँ अरू एयरपोर्ट चलाउनु पर्ने सिर्जना चाहिँ बाहिर भइरहेको छ भने ल्याउने लोन ल्याउने, तर त्यही ल्याएको पैसा हाइड्रो पावरमा लगानी गरेको भए नि अहिले के हुन्थ्यो, विद्युत उत्पादन चाहिँ हुन्थ्यो अनि व्यापार सुरु हुन्थ्यो, पैसा भकाभक खातामा पैसा आउँथ्यो, खातामा आउँथ्यो पैसा।
तपाईँ ठ्याक्कै विषय उठान गर्नुभयो। यो सरकारले अहिले बहुचर्चित विषय, तपाईँले हाइड्रो पावरको विषय उठान गर्नुभयो।
हो त्यही पैसा तपाईँको कृषिमा लगानी गरिदिएको भए
तपाईँ पूर्व ऊर्जा मन्त्री पनि हो। अहिले सरकारले टेक एन्ड पेको अवधारणा लिएर आयो। अब ऊर्जा व्यवसायीहरू अब यो मुलुकमा अब ऊर्जा उत्पादन गर्न सकिँदैन, अब कालो दिनको सुरुवात भयो, अब मुलुक फेरि अन्धकारमा जाने भयो भनेर चाहिँ चिन्ता व्यक्त गरिरहेछन्। यो सरकार टेक एन्ड पे किन ल्याएको?
त्यही हो, त्यही हो। यो सरकारले नि नेपालमा लगानीकर्ता आउनै दिँदैन के।
स्वदेशी लगानी पनि निरुत्साहित भए अब टेक एन्ड पेले गर्दा।
हिजो तपाईँको उद्योग सुन्न, हिजो उद्योगहरू खोलिएका छन्, उद्योगहरूलाई बरु त्यहाँ समस्या आयो, सरकारी उद्योगमा समस्या आयो भने त्यो समस्याको सोल्युसन चाहिँ कसरी गर्न सकिन्छ भने त कोही निजी क्षेत्रलाई कफाडको भागमा दिएर तपाईँको सोल्युसन त होइन नि। ल निजी क्षेत्रलाई त दियो, तर उसलाई शर्त हामीले के राख्नु पर्दैन भने यो उद्योग सञ्चालन गर्नुपर्ने शर्त राख्नु पर्थ्यो नि। त्यो के गरे, उद्योगका ती सबै भएका मेटेरियल जति के गरे बेचे, अनि जग्गा प्लटिङ गरेर बेचिदिए, पैसा खाए, अनि के भयो उद्योग बन्द गरे।
अझ दाउपे चाहिँ त्यही हो, राज्यको दाउपे चाहिँ त्यही हो, जसरी पनि पैसा कमाउने,
अब नेपालमा उद्योग बन्द हुने बित्तिकै के भन्नु, अब आयातमुखी हामी भयौँ कि अब हरेक कुरा आयात नगरिकन त अब हामी टिक्नै नसक्ने भयो।
चल्नै नसक्ने, बाँच्नै नसक्ने भयो।
ल हेर्नु त, चामलदेखि लसुनसम्म, तेल लसुनसम्म हामीले बाहिरबाट आयात गर्नुपर्ने भयो होइन त।
अनि 6 महिनामा 6 अर्बको कागती ल्याउने मुलुक हो यो।
हो भनौँ, सारा चिज हामीले बाहिरबाट के बाहिर ल्याउनु पर्ने भयो, आयात भन्यो भने अब हामीले बजेटलाई ल मानौँ अहिले पनि धेरै चाहिँ हाम्रा चाहिँ नेपालका तोरी मिलहरूमा नि युक्रेनबाट आउँदो रहेछ तोरीहरू, युक्रेनको युद्धले गर्दा तोरी मिलमा त तोरीको अभाव चाहिँ भयो।
अनि धान चामल सबै बाहिरबाट ल्याउँछौँ हामी। अनि असर कहाँ पर्छ?
यत्रो जमिन चाहिँ छ तपाईँको, ल पूर्वदेखि पश्चिमसम्मको तराईको बेल्ट मात्रै तोरी खेती मात्रै गर्ने हो भने दक्षिण एसियाले पुग्ने तोरी हुन्छ क्या।
अनि अब विश्व सबैतिर युद्ध सुरु भएको छ।
अनि पैसा त आयात हुन्छ त, हामी तोरी बाहिर निर्यात बाहिर पठाइन्छ, पैसा बाहिर पठाउँछौँ, अनि पैसा भित्र आउँछ नि फेरि।
यस्तो भिजन भएको नेता कहिले जन्मिन्छ यो मुलुकमा?
अनि तोरी खेती भयो भने त थुप्रै मौरी पालन पनि हुन्छ, मह पनि सँगसँगै हामीले बेच्छौँ। यो हुनु
मैले भन्नु खोजेँ यो टेक एन्ड पे प्रति यो जुन खालको अहिले बजेट भाषणमा समावेश गरियो, ऊर्जा व्यवसायीहरू चिन्तित भएका छन्, तपाईँ के भन्नुहुन्छ? उहाँलाई के भन्नुहुन्छ? सरकारलाई के भन्नुहुन्छ?
यो मैले यो त बिचौलियाहरूको हो कि यो त यो माफियाकरण भए हो। यो अहिले सबै तपाईँ कानुन संशोधन गरे नि, यो जनतालाई समस्या आएर गरे चाहिँ संशोधन ठान्नु भएर तपाईँले बिचौलियाहरूलाई, जो छ नि दलालहरू, बिचका दलालहरू छन् नि, जो लिएर पैसा बुझाउने होला यिनीहरूलाई, पैसा बुझाउनेहरूको हितमा काम गर्दैन नि, यिनीलाई चाहिए पैसा हो नि।
कसलाई गरे? पछि केपी ओली।
पैसाबाट जनता किन्न सकिन्छ, जनता किने भोट आइहाल्छ, अनि एकलौटी सरकार बनाउने चाहिँ हाम्रो चाहिँ आउँछ तपाईँको परिणाम भन्नेमा ढुक्क छन् यिनीहरू। त्यसैले अहिले 84को लागि अहिलेको सरकार पैसा कसरी कमाउने भन्नेमै छ तनाव दिमागमा। 84को लागि हो, 84को लागि पैसा अहिले कमाइराख्नुपर्ने हो, गरिरहेको छ।
84को लागि अहिले केपी ओली यो मुलुकको 84 गरिरहेछन्,
त्यो भएन त्यो बाटो हिँडिया सरकारले अनि गर्ने त्यस्तै त हो नि, त्यो गरे बापत आउँछ त पैसा हो।
बर्बाद हुन्छ रे। अब ऊर्जाको क्षेत्र बर्बाद हुन्छ रे, बनाउनै सकिँदैन, कसले किन्ने?
टेक एन्ड पेमा हामी जाने बित्तिकै तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब बन्द हुन्छ, अब त्यो बन्द हुन्छ, त्यसो के अब फेरि आयात गर्नु पर्यो, बाहिरबाट आयात गर्ने बित्तिकै के हुन्छ, त्यसपछि कमिसन आउने भयो।
कमिसन आउँछ।
यो तपाईँ चाहिँ गर्नुहोस्, त्यसपछि अब गरे बापत मात्रै यो निर्णय गरे बापत हामी यति पैसा
यो विषयमा प्रतिपक्षले पनि बोलेन भनिरहेका छन् ऊर्जा व्यवसायीहरूले। यो विषयमा टेक एन्ड पेको विषयमा प्रतिपक्षले सशक्त रूपमा आवाज उठाउन सकेन संसदमा।
बोलेर के हुन्छ, बोलेर ल अहिले राष्ट्रपतिले बोली त रहेछ त, बोलेर के भइरहेछ? संसदमा बोलेर के हुन्छ भने अब संसदमा बोलेका कुराहरू कहीँ कतै सम्बोधन भएका छन् र?
जनतामा दबाब पर्छ नि।
नै जनतालाई दबाब पर्ने कुराले के अर्थ राख्छ त? सरकारले पो दबाब पर्न सक्नु पर्यो, जनतालाई दबाब पर्यो त हुने, सरकारले दबाब पर्यो भने मात्रै हुन्छ।
जनता तपाईँहरू बोलेपछि जनताले पनि दबाब सिर्जना गर्छन्, तपाईँहरूलाई साथ दिन्छन्।
जनताले साथ त हामीलाई दिने कुराका बारेमा त तपाईँको संसदमा बोलेर मात्रै साथ दिने कुरा होइन कि कसले काम के गर्छ भन्ने र कामको आधारमा साथ दिने कुरा होइन। जनताको पक्षमा को छ, जनताको पक्षमा उभिएर कसले काम गरिरहेको छ र जनताको विपक्षमा र सीमित चाहिँ तपाईँको चाहिँ अब माफियाहरूको पक्षमा कसले काम गरिरहेको छ, दलालीकरण कसले काम गरिरहेको छ भन्ने कुरा त जनताले प्रश्न बुझेका छन् नि, जनताले प्रश्न बुझेका छन् हो, प्रश्न बुझे।
केपी ओली नेतृत्वको सरकारले केही पनि गर्दैन
त्यो भावनाले अब के चाहियो भन्नुहुन्छ भने देशका लागि काम गर्न सक्ने असल चाहिँ नेतृत्व, असल पोलिटिसियन अब जनतालाई खोज्या।
भनेपछि अब यो बिचमा सरकार, यो बिचमा सरकार फेर बदल हुन्छ भनेर चर्चा सुरु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सुटुक्क राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवासँग भेट्न पठाएको हो भनेर समाचार आइरहेको छ। यो के हो?
हामीले अहिले संसदको अवरोध खुलाउनका लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि तपाईँको अहिले मैले भने अहिले तपाईँको मैले भने अहिले तपाईँको संसदको अवरोध हटाउनका लागि र जे विषय अहिले तपाईँको उठाइरहेको छ राष्ट्रपाले त्यो विषयका बारेमा पनि कति सम्बोधन गर्न सकिने हो, त्यो सम्बोधन गर्नका लागि तपाईँहरू छलफल गर्नुहोस्।
देउवा र स्वर्णिम वाग्लेको भेट, प्रचण्ड र माधवको डिजाइन सरकार ढाल्नको लागि।
हामीले पहिला छलफल गऱ्यौँ नि, हामीले त सबै जति प्रतिपक्ष दलहरू चाहिँ छन् यी प्रतिपक्ष दलसँग हामीले हिजो राजीनामा दिने विषयमा पनि सल्लाह गरेर राजीनामाको विषय अगाडि उठाएको हो। त्यसपछि संसदीय छानबिन समिति बनाउने कुरा पनि छलफल गरेर गरेका चाहिँ हो। त्यसपछि अब सरकार यो बाटो हिँड्न थाल्यो यही कारण चाहिँ देखाएर अब सरकार चाहिँ अध्यादेशको बाटोमा हिँड्यो भनेपछि अब सरकार स्वेच्छाचारी चाहिँ हुन्छ। अब यसको स्वेच्छाचारी चाहिँ घटाउनको लागि कुनै पनि हालतमा सरकारलाई संसदकै ट्र्याकमा लिएर चाहिँ चलाउनुपर्छ, अगाडि बढाउनुपर्छ। यसका लागि चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्ने भयो भन्ने कुराको हामी छलफल गऱ्यौँ होइन। अब यो खुलाइदिउँ र भगापछि अब हामी यो मेन विषयमा हामी लागौँ, न त यो व्यवस्थामाथि प्रश्न उठ्ने भयो होइन त। अब यिनले चाहेको यही यो व्यवस्था फेल गर्ने यिनले चाहिरहेको छन् भन्ने कुरा चाहिँ हामीले भन्यौँ, तर उहाँहरूले आफ्नो अडान कायम राख्नुभयो, होइन हामी चाहिँ अब ब्याक हुँदैनौँ, हाम्रो बटम लाइन नै हुन्छ राजीनामा भनेर उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ भने अझै पनि छलफल चाहिँ होस् है। यो विषय काङ्ग्रेसको विषय बनिएको चाहिँ छ, कङ्ग्रेससँग छलफल भएर यो विषय अझै योलाई राष्ट्रसभालाई पनि कन्भिन्स गरेर तपाईँको चाहिँ अब अहिले सदन खुलाउने कुरामा सकेसम्म सहमतिमा ल्याउनुहोस् भन्ने कुरा हाम्रो कुरा हो।
अब त्यही हामीले त्यही बुझेको, तर फेरि मैले जोडेँ, हामीले त्यही बुझेको प्रचण्डको साथ पाइसकेपछि रमेश लेखकले सदनबाट सबैलाई धम्की दिए, सबैलाई एक एक पारेर ठिक पार्छु भनेर धम्की दिए भनेर पो चर्चा भइरहेछ बजारमा।
तर बाहिर त आशंका गरे हामीले त भनिसकेका छौँ नि त, हामी अहिले त्यो त कसको धम्कीले के नै हुन्छ भने मैले त भने त्यत्रा तानाशाहहरू, मैयौँभन्दा तानाशाहहरूले त्यत्रो रबाब चाहिँ देखाएका चाहिँ थिए, त्यत्रो क्रूरता चाहिँ उनले क्रूर चाहिँ बनाएका चाहिँ थिए होइन, कैयौँको चाहिँ तपाईँ हत्या गरे। त्यस्ता शासक त पल्टियो भने अब रमेश लेखक
मुलुकको गृहमन्त्री
के हो, ऊ रमेश लेखक के हो भने त्यत्रो धम्की दिएर शासकलाई सारलाई ठिक पार्छु भन्ने कुरा कहिलेसम्मको लागि चाहिँ हो, कति दिनको लागि चाहिँ हो,
धम्की दिइरहेछन् त, नागरिक दैनिकको प्रकाशलाई धम्की दिए, दिलभूषण पाठकलाई धम्की दिइरहेछन्, पक्राउ पुर्जी जारी भइरहेछ।
मानेर कति दिनको लागि हो। त्यो भावना उनले धम्की दिने होइन, उनले त जनतालाई शान्ति सुरक्षा दिने जिम्मा गृहमन्त्रीको हो, सुशासन कायम गराउने जिम्मा गृहमन्त्रीको हो। म त सुशासन कायम गराउँछु, देश मुलुकको शान्ति सुरक्षा चाहिँ मैले दिन्छु, यो दायित्व मेरो हो। कसैले पनि त यो कानुन विपरीत कामहरू, कानुनको बर्खिलापमा कोही पनि जानु हुँदैन, नजानुहोस् भनेर अपिल गर्ने हो उहाँले, जानु हुँदैन। यदि कोही गएको छ भने म कानुनी धारामा ल्याउँछु। त्यो त उहाँले रोस्टरमा बोल्नै पर्दैन, चर्को स्वरले तपाईँको पुरै घोग्रै फुट्ने गरी बोल्नै पर्दैन। उहाँले त तपाईँको चाहिँ उहाँले त्यो राइट छ, नबोलेर राइट छ होइन त। छानबिन गर्ने कसैले कसैले कसै
चाउरिसकेका लेखक प्रचण्डको साथ पाएपछि झनै फुले भन्ने परिरहेछ।
त्यो ठिक छ। अब त्यो गृहमन्त्री हो, अब बोल्नै पाइँदैन भन्ने कुरा त भएन, बोल्नु पर्यो। तर तपाईँले भने धम्कीपूर्ण ढङ्गले बोल्ने होइन कि जसले गैर कानुनी काम गरेको छ नि त्यसलाई कानुनको दायरामा ल्याउने मुख्य जिम्मेवारी त तपाईँको गृह प्रशासनको हो नि। त्यो त नबोलेर ल्याउन सकेको नि त, अनुसन्धान गर्न धम्काउनुपर्छ भन्ने छैन नि त। जो कोहीलाई यदि गैर कानुनी कामहरू चाहिँ गर्यो भने त कानुनी धारामा ल्याउने जिम्मा त गृह प्रशासनको हो। जतिखेर पनि ल्याउँछ नि, हो जतिखेर पनि ल्याउँछ नि, तर निर्दोष मान्छेलाई तपाईँको ल्याउन सक्दैन जसले गल्ती नै गरेको छैन होइन त।
राज्यको गृह प्रशासनको राज्यको हो।
भने उसलाई तपाईँको कसैले आरोप लगाइदियो, आरोपकै आधारमा उसलाई तपाईँको के होइन सजाय दिन सकिन्न नि, आरोपकै आधारमा सजाय दिन सकिँदैन।
आरोपको आधारमा प्रतिशोध साधियो भनेर जेलबाट भने रवि लामिछानेले, तपाईँले सुन्नुभयो भयो होला, रवि लामिछानेले आरोपको आधारमा मलाई प्रतिशोध साधेर जेलमा राखियो, प्रचण्डहरूले मेरो पक्षमा बोलेनन् भनिरहेको छन् रवि लामिछाने।
ठिक छ, त्यो त छानबिनको कुरा भयो क्या। त्यो छानबिन त मलाई पनि होला, तपाईँले होला, जसरी कसैको विषयमा कुरा उठ्यो, कसैको कुरा उठ्यो, उठिसके त्यो मान्छे जोडिएको देखियो, ल जोडिएको देखियो नि त। जस्तै माने यो घरमा चोरी भयो मानिलिउँ, चोरी हुने बेला मेरो विषय म जोडिएँ भने म यो घरभित्र छिरिया छ कि छैन, म छिरिया छु भने म छानबिनमा जाने भएँ क्या। म यो घरभित्रै छिरिया छैन म त छानबिनमा जाँदै जाने नि फेरि। त्यो भावनाले जस्तै मान्छे बारेमा विषय उठ्यो, कसैले भनिदियो फलाना चोर्यो भनेर भनिदियो या लुट्यो भनिदियो भनेकै आधारमा तपाईँको कसैले सजाय भोग्नु हुँदैन, सजाय पाउनु हुँदैन। तर त्यो मान्छे छिरिया थियो कि त्यो मान्छे त्यहाँ संलग्न छ कि छैन भन्दाखेरिमा संलग्न यदि छ भने उसको संलग्नता कति हो,
तथ्यको आधारमा।
उसको संलग्नता कति हो, धेर थोर कति हो भन्ने कुराको बारेमा छानबिन गर्न त राज्यले पाउँछ नि।
अब तपाईँहरूको पार्टीको विषय,
यसको बारेमा चाहिँ आग्रह र पूर्वाग्रहको कुरै भएन।
अब तपाईँहरूको पार्टीभित्र जनार्दन शर्माको चर्को असन्तुष्टि के हो? प्रचण्डले छोडेर जा, नबस भनेर उनकै गृह जिल्ला रुकुममा पुगेर भने भनेर व्यापक चर्चा भइरहेछ। प्रचण्डले नचाहेका हुन् अब जनार्दनलाई?
अब यस्तो हो, अब यहाँ विषय कहाँनिर हो भन्नुहुन्छ भने पार्टीभित्रको जीवन, पार्टी जीवनमा होइन त, पार्टीको विचार, राजनीति र सङ्गठन र कार्यक्रमका बारेमा मतभेदहरू चाहिँ हुन्छन्, स्वाभाविक चाहिँ हो।
अनि
किनकि विचारलाई कसरी व्यवस्थित गर्ने, अहिलेको राजनीतिलाई कसरी लिड गरेर अगाडि बढ्ने र अहिलेको सङ्गठन चाहिँ कस्तो बनाएर जाने भन्ने कुराका बारेमा चाहिँ व्यापक छलफल र बहस चाहिँ हुन्छ, विचारहरू बाजिन्छन् क्या फेरि। त्यो यो गर्दा राम्रो एउटाले भन्छ, यो गर्दा राम्रो यसरी जाँदा यसरी जाँदा विभिन्न विचारहरूको तपाईँको चाहिँ व्यापक छलफल र बहसबाट निकालिने निष्कर्ष, के निष्कर्ष निकाल्यो त्यो निष्कर्षलाई हामी सबैले सर्वस्वीकार चाहिँ गरेर जानुपर्दछ पार्टी जीवनका लागि, पार्टीका लागि। फेरि त्यो यसमा कसैको आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ हुनु हुँदैन। मैले के चिज प्राप्त गरेँ, के चिज मैले गुमाएँ भन्ने कुरामा त्यो व्यक्तिगत विषय बनाउनु हुँदैन। पार्टीलाई व्यक्तिगत विषय कसैले बनाउँदैन। यो मेरो पार्टी हो भन्ने कहिले बुझ्नु भएन। हामी सबैको पार्टी हो, नेपाली जनताको पार्टी चाहिँ हो यो पार्टी, कोही व्यक्तिको पार्टी चाहिँ होइन। भोलि यो पार्टीमा भर्खरै नयाँ आएको मान्छेले म यो पार्टीको नेतृत्व गर्छु, म यो पार्टी चाहिँ अझै अगाडि बढाएर जान्छु भनेर भन्यो, हाम्रो विचार, हाम्रो राजनीतिलाई स्वीकार चाहिँ गर्यो भने त्यसलाई हामीले जिम्मा दिने कुरामा अनुकूल कन्सिडर हामीले गर्नु हुँदैन भने यो कुरा हो।
यो लामै समय भयो जनार्दन शर्माको असन्तुष्टि।
भने अलिकति बाहिर के भयो भन्नु, अलिकति बाहिर के भन्दामा हाम्रा कतिपय नेताहरू होइन त बाहिर सार्वजनिक रूपमा चाहिँ बोलिहाल्नुहुन्छ कि हो।
हो
यसले गर्दा मान्छेले के बुझ्छ भन्दाखेरिमा अनेकता चाहिँ छ, अलिकति मतभेदहरू चाहिँ छन् भन्ने म्यासेज बाहिर आम पब्लिक र आम कार्यकर्तामा जाने हो गयो।
पुग्छ।
त्यही भएर सामाजिक सञ्जालमा अहिले व्यापक रूपमा लेखिरहेका छन् नि, पार्टीका कार्यकर्ताले लेखेका छन्, जनताले लेखेका चाहिँ छन्, अन्य पार्टीकाले लेखेका चाहिँ छन्, लेख्ने भए त फेरि त्यो लेखेका चाहिँ छन्। हो, यसलाई अलिकति हाम्रो पार्टी सङ्गठनात्मक सिद्धान्त, विधि होइन, अलिकति पद्धतिलाई आत्मसात गरेर जान जरुरी चाहिँ छ यो होइन त। नेताहरूले अलिकति त्यो कुरालाई व्यवहारमा लागू गर्नु, नजानेर नथाहा पाएर होइन कि थाहा पाइ पाइ जानी जानिकन जो कमजोरी भइरहेको छ यो कमजोरीलाई सुधार चाहिँ गर्नुपर्दछ र हामीले व्यापक छलफल गर्नु पऱ्यो। र पार्टीभित्र चाहिँ तपाईँको आफूले लागेका विषय राख्न पाउने अधिकार चाहिँ हुन्छ, छ होइन, राख्दै आइरहेको छन्। र अन्तिममा तपाईँको जे होल चाहिँ तपाईँको सङ्गठनभित्रको बहुमत पक्षले भनौँ, म भन्दैछु बहुमत पक्षले तपाईँको चाहिँ केलाई चाहिँ तपाईँको माने, कुन विचारलाई माने, कसको कुरालाई माने भन्ने कुरालाई नै तपाईँको अल्पमत पक्षले स्वीकार गरेर जानुपर्दछ।
मैले ठ्याक्कै सोधेको होइन, अहिले प्रचण्ड र जनार्दनको यो टसल टुङ्गिने टसल हो कि नटुङ्गिने टसल हो?
त्यो भावनाले अहिले यो टुङ्गिन्छ, टुङ्ग्याउनु पर्छ, टुङ्गिन्छ। उहाँले जे मेरा यी विषयहरू हुन् भनेर उहाँले राख्नुभयो, यो अलि बाहिर सार्वजनिकरण चाहिँ भयो।
राखिरहनु भएको छ।
सार्वजनिकरण गर्ने होइन कि पार्टीको महाधिवेशन आउँदैछ नि, पार्टीको महाधिवेशन आफ्नो के विचार चाहिँ हो त, आफूले के अहिलेको के हो, के छ त अहिले समग्र मान्छेले भविष्य देख्ने नयाँ त्यस्तो के त उत्कृष्ट विचार चाहिँ तपाईँको के हो भन्ने कुराको बारेमा त जो कोहीले महाधिवेशन ल्याउन सक्छ नि त। अनि जसको विचार चाहिँ तपाईँको सही छ, जसको विचारमा सहमत हुन्छन् आम कार्यकर्ताहरू, आम जनताहरूले भविष्य देख्छ, त्यो विचारलाई त आत्मसात गरिहाल्छ नि।
सामाजिक सञ्जालमै टसल मसल भइरहेछ, वाद विवाद छ सामाजिक सञ्जालमा।
हिजो चाहिँ तपाईँको प्रचण्डले ल्याउनु भयो, हामीले त प्रचण्ड पद प्रचण्ड विचार हामीले भन्यौँ नि त। प्रचण्डले ल्याएको विचारमा हामीले जीवन देख्यौँ नि, मैले जीवन देखेँ, मैले सबै कुरालाई त्यागेर म त उम्मिएँ नि, गएँ नि त, मृत्यु स्वीकार अगाडि बढायो नि त। भने होल हिजोका चाहिँ कार्यकर्ताहरू जो जति चाहिँ थिए, जीवन छ है, भविष्य छ है प्रचण्डको विचारमा भनेर मान्छेले मृत्युको बाटो चाहिँ समातेर गए भने आजको दिनसम्म हो के हुनुहुन्छ भने विचार प्रचण्ड विचार नै हो।
प्रचण्ड भनेपछि प्रचण्ड र
अहिलेको तपाईँको राष्ट्रिय राजनीतिको नेतृत्व भन्ने क्या प्रचण्ड विचारले गरेका चाहिँ छ, प्रचण्डको एजेन्डाले गरेका चाहिँ छ।
मैले भन्न खोजेँ अहिलेको यति
अब कसैले मान्ला या नमान्ला, पार्टीको मात्रै मैले भन्ने कि पार्टीको मात्रै होइन कि देशको विचारको नेतृत्व हो।
माओवादीभित्रको चासोको एउटै प्रश्न, जनार्दन र प्रचण्डको यो अहिलेको जुन टसल र विवाद चाहिँ जनार्दन पार्टीमा रहिरहन सक्ने कि नसक्ने सम्मको मान्छेले त्यो खालको चर्चा गरिरहेछन्।
त्यो त ठ्याक्कै मैले भन्न सक्ने कुरा, यसको जवाब चाहिँ मैले दिने कुरा चाहिँ होइन। यसको जवाब त सम्बन्धित व्यक्तिले नै देला, अर्काको मनको कुरा मलाई थाहा हुने कुरा भएन नि त। तपाईँहरू के गर्नुहुन्छ भन्ने प्रश्न यदि मलाई गर्नुहुन्छ भने हामी मिलाउने काम गर्छौँ कि होइन त। किनकि पार्टीको विधि, पार्टीको पद्धति अनुसार चाहिँ हामी विचारहरूको व्यवस्थापन गरौँ भनेर भन्छौँ कि फरक विचारहरू हुन्छन्, फरक विचारहरूको व्यवस्थापन एउटा प्रक्रियाबाट हुन्छ।
तर ठ्याक्कै कुरा नहुने अहिले माओवादी केन्द्रमा प्रचण्डको विकल्प छ त?
छैन,
त्यो जनार्दनले बुझ्या होलान्,
देशकै छैन, म भन्छु देशकै छैन।
देशकै छैन।
अहिले पनि प्रचण्डको एजेन्डाको वरिपरि यो देश छ नि, प्रचण्डको एजेन्डाको वरिपरि देश चलिरहेको छ।
अनि
अहिले प्रचण्डको सिट कति छ भन्ने कुरा मुख्य कुरा होइन कि एजेन्डा कसको छ, कसको एजेन्डा बोकिया छ अहिले। समाजवाद होइन, यो देश समाजवाद उन्मुख संविधानमै व्यवस्था कसको कारणले गर्दा त्यहाँ राखियो गयो भन्ने कुरा त दुनियाँले बुझेको छैन नि। त्यसो भावनाले म भन्छु कि अस्ति पनि मैले भने प्रचण्डको आलोचना गर्ने त्यो लागत कसैले राख्दैन।
माओवादी केन्द्रमा देशमै
खालि माओवादी केन्द्र यो देशमै यदि प्रचण्ड भन्ने व्यक्ति यो देशमा नजन्मिँदो हो त तपाईँको चाहिँ यो देशमा अहिले यति ठुलो परिवर्तन आउने होला चाहिँ थिएन। यो देशको राष्ट्रपति महिला बन्थ्यो, यो देशको चाहिँ प्रधान न्यायाधीश महिला बन्थ्यो, यो देशको चाहिँ तपाईँको सभामुख चाहिँ महिला बन्थ्यो, दलितहरू यो ठाउँमा आउँथे, जनजाति यो ठाउँमा चाहिँ आउँथे।
सभामुख
अनि यसरी जो कोही तपाईँको कुरिलिन सक्थ्यो, अहिले संसदमा कुरिलिएका छन्। हिजो कुनै बेला कुरिलिन पाउँथ्यो, बोल्न पाउँथ्यो, त्यही कुरा लागेको कुराहरू अधिकार चाहिँ थियो। यत्रो लोकतन्त्रलाई तपाईँको स्थापित गर्ने व्यक्ति को हो, पात्र को हो? हिजो काङ्ग्रेस कहाँ थियो तपाईँहरूलाई थाहा छ, दुनियाँलाई थाहा छ, एमाले कहाँ थियो दुनियाँलाई थाहा छ। भने माओवादी पार्टीले यो देशको राजनीतिक मुभमेन्ट अगाडि बढाइसकेपछि मात्रै आएको यति ठुलो परिवर्तन चाहिँ। यो कुरा त अहिले यिनले मानुन् नमानुन्, कसैले प्रचण्डको प्रशंसा गर्नुपर्छ भन्ने कुरा पनि होइन। भोलि इतिहासविदहरूले के इतिहासको राम्रो अध्ययन गर्ने मान्छेले, हामी त इतिहासलाई साँची राखेर काम गर्ने मान्छे, भोलि इतिहासले मूल्याङ्कन गर्ला नि।
अझै
हिजो राणाहरूको मूल्याङ्कन गरिरहेको छैन, राजाहरूको मूल्याङ्कन गर्यो, पञ्चायतहरूको मूल्याङ्कन गर्यो भने भोलि त कुनै बेला त प्रचण्डको भूमिकाको मूल्याङ्कन पनि त होला नि यो मुलुकमा।
10-15 वर्ष, अझै 10-15 वर्ष, अझै 10-15 वर्ष, अझै 10-15 वर्ष माओवादी केन्द्रको नेतृत्वमा अरूले नचियाए नै हुन्छ, प्रचण्डको विकल्प छैन, बुझे हुन्छ।
हो छैन। त्यो भएर हामी के भन्छौँ भने 84मा 2/3 बहुमत मात्रै दिएर एकपटक भोलि ठिक छ जनताको पक्षमा ठिक ढङ्गले काम गरेनौँ भने त हटाउनु जति पनि हटाउन सकिन्छ नि, महाभियोग लगाएर हटाउन सकिन्छ नि। त्यो भावनाले हामी के भन्दा 84मा 2/3 बहुमत चाहिँ तपाईँको चाहिँ माओवादी पार्टीले दिएर 5 वर्ष मात्रै हेर्ने,
माओवादी केन्द्रलाई सक्छ माओवादीले गर्न?
5 वर्ष मात्रै हेर्ने नि, 5 वर्ष हेर्ने, 5 वर्षपछि अनि माओवादी पार्टीले के गर्छ भन्ने कुरा त्यसको थाहा हुन्छ। किनकि भन्ला यो प्रश्न मैले गर्दै भन्दै गर्दा हिजो पनि सरकारको नेतृत्व तपाईँले गर्नुभयो, सरकारमा तपाईँहरू जानु के गर्नुभयो भन्ने प्रश्न फेरि उठ्ला।
अन्तरिम संसददेखि आजसम्म माओवादी सत्तामा छ, यसपटक मात्रै नभएको हो।
हामीले भन्यौँ कि एक्लै सरकार हो, एकल सरकार हाम्रो भएन, एकल सरकार हाम्रो भएन, हामी बैशाखी टेक्नुपर्ने भयो। अलिकति केही काम गर्न खोज्यो, अलिकति नयाँ केही गरौँ भन्ने बित्तिकै अनि स्वाट्टै बैशाखी तपाईँको के हुन्छ, खुल्किहाल्छ, बैशाखी खुल्किहाल्छन्। अनि हामी के हुन्छ भन्दा फेरि तपाईँको चाहिँ अपाङ्गै लङ्गडो भएर हामी बस्छौँ।
तानिहाल्छन्।
यो स्थितिमा हामी भयौँ के, यो स्थितिमा हामी भएकै कारणले गर्दाखेरिमा जनताले अपेक्षाकृत जे अपेक्षा राखेको त्यो अपेक्षाकृत काम हामीले गर्न सकेनौँ। त्यसैले कमसेकम 5 वर्षको लागि भोलि थाहै प्रकारको चाहिँ तपाईँको चाहिँ अब काम गर्ने वातावरण चाहिँ सिर्जना चाहिँ भयो भने त्यसपछि मात्रै एउटा रिजल्ट आउँछ, आइहाल्छ नि त्यसपछि।
देश बन्छ। अझ निराशाभन्दा बाहेक केही पनि छैन।
हो, तपाईँले भन्नुभयो कुन देश 3 वर्षमा बनिएका कुराहरू, नेपाल 5 वर्षमा काफी हुन्छ कि राम्रो क्षमता भएका मान्छेहरू चाहिँ
अझ निराशाभन्दा बाहेक केही पनि छैन यो मुलुकमा। यो मुलुकको राम्रो उत्पादन निराशा हो अहिले।
हो त्यो गर्नुपर्छ भने कि त भने तपाईँको अलिकति संविधान संशोधन गऱ्यो बनाएर प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्र प्रमुख बनायो बनाएर जानेतिर नै हामी सोच्नुपर्ने चाहिँ हुन्छ।
म ठ्याक्कै पक्कै पनि म ठ्याक्कै अन्तिममा छु। यो दैलेखमा भएको ग्यासको जुन अहिले एउटा सम्भावना देखिएको छ कर्णाली प्रदेशको, कसैले केपी ओली, कसैले पुष्पकमल दाहाल प्रचण्डको यो जुन अहम भूमिका र नेतृत्वदायी भूमिकाले यो सम्भव भएको भनिरहेछन्। यो कसको भूमिकाले, कसको नेतृत्वमा भएको हो यो? सामाजिक सञ्जाल त्यसमा विवादित भइरहेछ,
अब यसमा त्यो कसको भूमिका भन्ने कुराले फाइदा के पुगाउँछ भने के
चर्चा त्यो छ सामाजिक सञ्जालमा।
त्यो चर्चा कतिको त्यो जायज चर्चा हो, कतिको महत्त्वपूर्ण चर्चा हो। यो चर्चा त तपाईँले गर्नुभन्दा पहिला डेटा हेरे भयो नि त, हामीले तथ्याङ्क हेर्ने हो कि सामाजिक सञ्जालमा कसले के लेख्यो भनेर पछाडि दौड्ने होइन, कागले कान लियो भने कागको पछाडि दौड्ने होइन, आफ्नो कान छाम्ने हो कि। सत्य कुरा के हो, रियल कुरा के हो भन्ने कुरा त रियल हेर्नु पऱ्यो नि त त्यहाँ त हो, त्यहाँ रियल हेर्नु हो।
रियल कुरा चाहिँ वास्तविक चाहिँ को यो कन्सेप्ट अथवा
रियल हेर्नका लागि हामीले कुन वर्ष कसको सरकार चाहिँ थियो, कसको सरकारको पालामा कति काम भयो भन्ने कुरा हामीले हेर्ने हो कि कति काम भयो भन्ने कुराबाट हेर्ने हो। म यतापट्टि चर्चै नचलाउँ, दिमागै नदौडाउँ, हामी सबैको कारणले भयो, हामी सबैको कारणले संविधान बन्या हो, हामी सबैको कारणले गर्दा यो देश बन्छ, बनाउनु पर्छ। एउटाको कारणले मात्रै देश बन्दैन। यसका लागि हामी सबैको सहयोग चाहिँ चाहिन्छ। भिजनवाला नेता हुनु पर्यो, लिडरसिप नेतृत्व भिजन भएको हुनु पर्यो र त्यसपछि हामी सबैले साथ दिनु पर्यो। त्यो भयो भने यो देश बन्ने हो भने अहिले त्यो चर्चा चलाउनु भन्दा अहिले चर्चा चलाउनु भनेको त जनताले चर्चा चलाउने पनि, नेपालका थुप्रै बौद्धिक व्यक्तित्वले चर्चा चलाउने कुरा पनि, र त्यसपछि हरेक राजनीतिक नेतृत्वले चर्चा चलाउने विषय भनेको त्यसलाई छिटोभन्दा छिटो हामीले उत्खनन गरे बनाएर प्रयोगमा ल्याउँ, यसका लागि बजेट छुट्याउँ।
गरेर हो अहिलेको महत्त्वपूर्ण कुरा छुट्याउँ,
अहिले यो बजेटबाट यो वर्ष हामीले कति बजेट खर्च हुन्छ त्यहाँ त्यति पैसा छुट्याए बनाएर ठेक्का लगाउँ, कुनै कम्पनी छनौट गरौँ, काम गर्न दिउँ, उत्पादन वृद्धि गरौँ र त्यसपछि नागरिक वितरण गरौँ।
उत्पादन गरौँ, नागरिकलाई वितरण गरौँ। हो,
पुरै देशभरि पाइपलाइन बिछ्याउँ, प्रत्येकका घर घरमा ग्यास पुगाइदिउँ, खाना त्यसैबाट बन्ला हो।
अर्बौं अर्बौं पेट्रोल घाटाको अन्त्य गरौँ।
त्यसपछि बाहिर बिक्री वितरण चाहिँ हामीले गरौँ, होइन, पैसा ल्याउँ, धनी देशलाई बनाऊ। यतापट्टि पो हाम्रो चाहिँ चर्चा चलाउनु पर्यो त। अब यो मैले गरे, यो मैले गरे, यो मैले गरे, अब यहाँ के छ भन्नुहुन्छ भने तपाईँको अब यो भनेको यो यति ठुलो चरम सामन्तवाद चाहिँ छ कि यो सामन्तवादी सोचबाट आउने तर्कहरू हुन् कि फेरि त्यो सामन्तहरूले के छ भन्दाखेरि यो सबै मेरै कारणले गर्दा भएको, म त भगवानै हुँ जन्मिया भन्ने कुरा आफूले आफूले भगवानकरण चाहिँ गर्नुपर्ने होइन।
कसको अपनत्व भन्दा अहिले प्रतिस्पर्धा चलिरहेको छ अहिले। पक्कै पनि म ठ्याक्कै अन्तिममा छु। वातावरण संरक्षण, कर्णालीको समग्र विकास, अनियमितता तथा भ्रष्टाचार विरुद्धको खबरदारी भन्दै सुर्खेतदेखि खाली खुट्टा हिँडेरै काठमाडौँ आइपुगेका अभियानकर्मी नवराज बोहराले प्रधानमन्त्रीदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मलाई भेटे। के भन्नुहुन्छ उहाँको अभियानलाई?
ठिक छ, उहाँको एउटा चिन्ता हो। एकजना सामान्य नागरिकले कर्णाली प्रदेशको चिन्ता राख्नु, त्यही त मैले हो चिन्ता राख्नु, कर्णाली प्रदेशका समस्याहरूलाई राम्रोसँग बुझ्नु, यो समस्याका समाधानका लागि चाहिँ खबरदारी चाहिँ गर्नु सबैलाई, होइन, यो राम्रो कुरा हो, प्रशंसयोग्य काम चाहिँ हो, होइन, यो राम्रो काम चाहिँ उहाँले गर्नुभएको छ, म यति मात्रै भन्छु।
तपाईँ कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्री, अहिलेको सांसद। नवराज बोहराको ठ्याक्कै समय सक्यो।
हो,
समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले पछिल्लो पटक उठेका समसामयिक विषयवस्तु संसददेखि बजेटसम्म र भिजिट भिसा प्रकरणदेखि समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्री, सांसद महेन्द्र बहादुर शाही। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।